र त्यसले हाम्रो सेल्सलाई हानि पुर्याउँछ, हामीलाई हानि पुर्याउँछ र क्यान्सर, थाइरोइड, डायबिटिज जस्ता समस्याहरू हामीलाई हुन्छ। सो अब म प्रेजेन्टेसनलाई स्टार्ट गर्न गइराखेको छु। सर स्क्रिन देखिएको छ?
Yes sir, yes yes. Okay everyone, and मैले युट्युबमा लाइभ गरिदिएको छु। तपाईँहरूले हाम्रो लाइभको मेबी लिङ्क म सेयर गरिदिनेछु तपाईँहरूलाई, जो पनि आउन सक्नु भएको छैन यदि उहाँहरूलाई तपाईँले लिङ्क सेयर गर्नु। यस सर, देखेको छ। बसन्त सर, एनोटेट चाहिँ अफ गरिदिनु होला।
त्यही गर्दैछु सर, यति फास्ट भइरहेछ नि यो। एकछिन है,
सर मोरमा क्लिक गर्नु होला हजुरले।
मैले त्यो त गरिसकेको, त्यसलाई फेरि म स्लाइडलाई काट्न खोजिरहेको छु सर अहिले।
ए तपाईँले स्क्रिन सेयर स्टप गर्नुहोस्, त्यसपछि फेरि गर्नुहोस्। स्लाइड हटाइदिनुहोस् एकचोटि, त्यसपछि फेरि तपाईँले सेयर गर्नु होला। स्टप सेयरिङ गरिदिनुहोस् त सर। यस, अब तपाईँले सेयर गर्नु। यस, रेकर्ड प्रोभाइड गरिदिनु भन्नुभएको छ। हाम्रो अलरेडी आज हामीले युट्युबको हाम्रो ड्रिम टिम ग्लोबलको युट्युब च्यानल छ, त्यसमा हामीले अलरेडी लाइभ गरिदिएका छौँ। सो तपाईँले सर्च गर्न सक्नुहुनेछ या फेरि च्याट बक्समा मैले च्याट हालिदिनेछु, तपाईँले त्यहाँदेखि पनि हेर्न सक्नुहुनेछ। अलरेडी युट्युबमा लाइभ छ, 1000जना माथि आउन सक्नु भएन, उहाँहरूलाई तपाईँले लिङ्क सेयर गर्न सक्नुहुनेछ युट्युबको। Thank you.
So अब अहिलेको समयमा जुन म अब ठिक छ सर, स्क्रिन देखिएको छ sir?
Yes sir, perfect, thank you.
Okay, so अहिलेको समयमा जुन हाम्रो शरीरमा पोषणको कमीहरू भइराखेको छ, जुन हाम्रो खानपान छ, जुन हाम्रो लाइफस्टाइल छ, जुन खाना हामी जस्तो खान्छौँ होइन, त्यो खानाले गर्दा कहीँ न कहीँ हाम्रो शरीरलाई चाहिने पोषण हाम्रो शरीरले पाइराखेको छैन। र यसको रिजन भन्दाखेरि यसको धेरै रिजनहरू छ जुन हामी वान बाई वानले बुझ्नेछौँ। फर्स्टमा चाहिँ सोइल डिप्लिसन होइन, हाम्रो माटोमा अहिले त्यस्तो उर्वर शक्ति नै छैन जसले हामीलाई एउटा पोसिलो भिटामिन्स मिनरल्स युक्त खाना दिन सक्छ। किनभने फ्रेन्ड्स, तपाईँले डाटा हेर्नुभयो भने आजभन्दा 10 वर्ष पहिला करिब करिब 700 मेट्रिक टन केमिकल फर्टिलाइजरको नेपालमा युज हुन्थ्यो भने अहिलेको टाइममा त्यो 2.5 लाखभन्दा बढी मेट्रिक टन फर्टिलाइजरको केमिकल फर्टिलाइजरको युज नेपालमा हुँदैछ।
र त्यो कहीँ न कहीँ हाम्रै माटोमा जान्छ र त्यो केमिकल फर्टिलाइजरले जुन माटोको उर्वर शक्ति छ त्यसलाई के भन्छ, खराब बनाउँछ। यदि माटोको उर्वर शक्ति खराब बनायो भने त्यो माटोबाट हामीले मिनरल्सहरू, भाइटामिन्सहरू लिन सक्दैनौँ। र फ्रेन्ड्स, मिनरल्सहरू जति पनि हामी तरकारी फलफुलबाट लिन्छौँ त्यो सबै आउने भनेको माटोबाट हो। सो त्यही भएर हाम्रो माटोमा त्यस्तो त्यो उर्वर शक्ति नभएर हामीले एउटा पोसिलो खाना पाइराखेको छैनौँ। सेकेन्ड चाहिँ हाइब्रिड क्रप। तपाईँले हेर्न सक्नुहुन्छ कि अहिले हरेक सिजनमा हरेक तरकारीहरू, फलफुलहरू पाइन्छ होइन। पहिला पहिला सिजनल पाइन्थ्यो, पहिला पहिला तपाईँको वाटरमेलन गर्मीमा पाइन्थ्यो, अहिले जाडोमा पनि पाइन्छ होइन। पहिला पहिला काउली सिजनमा पाइन्थ्यो, अहिले काउली हरेक महिना पाइन्छ होइन। गोलभेडाको साइज हेर्नुहुन्छ भने पहिला नर्मल साइज हुन्थ्यो, अहिले यत्रो एकदम ठुलो ठुलो साइजमा गोलभेडा पुरै पलिस गरेर यस्तो हेर्दाखेरि यस्तो चिटिक्क देखिन्छ, खाउँ खाउँ जस्तो लाग्छ। तर फ्रेन्ड्स, त्यो सबै हाइब्रिड क्रप गरिएको छ र त्यसमा प्रशस्त मात्रामा केमिकल्सहरू युज गरिएको हुन्छ। त्यसमा हामीले चाहेर पनि नचाहेर पनि जुन त्यो हाइब्रिड जुन तरकारीहरू, जुन फलफुलहरू खाइराखेको छौँ, त्यो हामीले चाहेर पनि र नचाहेर पनि कहीँ न कहीँ केमिकल्सहरू खाइराखेको छौँ। र अर्को मोडर्न फर्टिलाइजर्स, जुन तपाईँको जुन अहिले माटोको के हुन्छ भने जुन मोडर्न फर्टिलाइजर्सहरू हुन्छ, जुन केमिकल फर्टिलाइजर्सहरू छ जसले उब्जनीलाई बढाउँछ। अहिलेको टाइममा फ्रेन्ड्स कमर्सियल फार्मिङ हुन्छ र कमर्सियल फार्मिङको एउटा मात्रै उद्देश्य के हुन्छ, बेनिफिट, प्रोफिट। त्यो एउटा बिजनेस हो र जहाँ बिजनेस आउँछ त्यहाँ मान्छेले उब्जनी बढाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको केमिकल्सहरू, फर्टिलाइजर्सहरू युज गर्छ, जसको कारणले गर्दाखेरि उब्जनी त बढ्छ तर त्यसमा पोषण होइन, केमिकल्स मात्रै हुन्छ। र अर्को सबभन्दा ठुलो कारण छ फुड प्रोसेसिङ। फुड प्रोसेसिङ भनेको हामी जति पनि अहिले प्याकेट फुड्सहरू खान्छौँ होइन, प्याकेट फुड्समा के हुन्छ, प्रोसेस्ड फुड हो त्यो होइन, एउटा फर्मबाट अर्को फर्ममा बनाइएको हुन्छ र त्यसमा प्रशस्त मात्रामा हुन्छ ट्रान्स फ्याटहरू, जुन कि हाम्रो ब्लड भेसल्समा गएर डिपोजिट भइदिन्छ। र ट्रान्स फ्याट भनेको यस्तो फ्याट हो जुन हाम्रो शरीरको लागि सबभन्दा हानिकारक फ्याट हो। त्योसँग अर्को चाहिँ stressful life and hurried lifestyle। मैले पहिले पनि भने कि हामी यति अस्तव्यस्त छौँ आफ्नो जिन्दगीमा कि हामीसँग मजाले बसेर चपाएर आधी घन्टा खाना खाने टाइम पनि छैन। र त्यसले के हुन्छ भने कहीँ न कहीँ पेटले राम्ररी चपाएर खाएन भने हाम्रो डाइजेसनमा प्रब्लम आउँछ र डाइजेसन प्रब्लम आयो भने भनिन्छ कि पेट एउटा यस्तो ठाउँ हो जहाँ समस्या भयो भने बडीमा धेरै ठाउँमा समस्याहरू आउन सक्छ। सँगै पुवर फुड प्रिपरेसन, हामी के गर्छौँ त कहिलेकाहीँ ओभर कुक गरिदिन्छौँ होइन, सिटी लगाइदिन्छौँ कुकरमा हालेर ओभर कुक गरिदिन्छौँ, जसले गर्दा त्यसमा भएको मिनरल्सहरू, भिटामिन्सहरू के हुन्छ त डिस्ट्रोय हुन्छ, नष्ट हुन्छ। सँगसँगै इटिङ हेबिट, जुन कति मान्छे भन्छ म भेजिटेरियन हो, कति भेगन छ अहिले होइन, सो उहाँहरूले एउटा राम्रो प्रोटिनको सोर्सहरू पाउन सक्नुहुन्न, जसले गर्दा के हुन्छ भने हाम्रो शरीरलाई चाहिने जुन ब्यालेन्स्ड पोषणहरू छ, जुन कार्बोहाइड्रेट भयो, फ्याट भयो, प्रोटिन्सहरू भयो, यिनीहरू प्रोपरली हाम्रो शरीरले पाउँदैन र जसले गर्दा के हुन्छ भने हाम्रो शरीरले एउटा हाम्रो शरीरलाई चाहिने पोषण हामीले पाइराखेको हुँदैनौँ। सँगसँगै एक्टिभ इटिङ हेबिट्स, हामी धेरै कतिको मान्छे हुन्छ खाएको खाइ गर्छ होइन, सो बडी वेट गर्नको लागि हामी कहिले काहीँ के गर्छौँ, डाइटिङ बस्छौँ, खाना खाँदैनौँ, यो खाँदैन त्यो खाँदैन, बडी वेट लुज गर्नु पर्यो। सो फ्रेन्ड्स, तपाईँले अब एकदमै एक्टिभ इटिङ डिसअर्डर छोड्नुपर्छ, किनभने हामीसँग त्यसको पनि अप्सन आइसकेको छ जुन म पछि कुरा गर्नेछु। सँगसँगै अनहेल्दी इटिङ हेबिट्सहरू हुन्छ होइन, हामी खाइराख्छौँ। त्यसपछि विक डाइजेसन, यो सबभन्दा ठुलो समस्या पनि अहिले भइराखेको छ कि हामी खाना त खान्छौँ बट त्यो प्रोपरली डाइजेस्ट हुँदैन होइन। सो विक डाइजेसन पनि एउटा ठुलो समस्या छ। र अर्को चाहिँ लङ डिस्टेन्स ट्रान्सपोर्टेसन। फ्रेन्ड्स, नेपालमा जति पनि म्याक्सिमम् तरकारीहरू, फलफुलहरू बाहिर कन्ट्रीबाट आउँछ होइन, र बाहिरबाट आउँदाखेरि त्यो बाटोमा 10 दिन, 15 दिन, 20 दिन, महिनौभरि त्यो बाटोमा के अरे जर्नी गरेर त्यो हाम्रो पसलसम्म, हाम्रो घरसम्म पुग्छ। र फ्रेन्ड्स, यदि हामी ओभरनाइट 24 our continue मात्रै जर्नी गऱ्यौँ भने हाम्रो हालत कस्तो हुन्छ, एकदम थाकेको फिल हुन्छ, केही गर्न मन लाग्दैन, टाउको दुख्छ। त्यस्तै त्यो जुन फलफुल, जुन तरकारीहरू महिनौ 20 दिन लगाएर जुन ट्राभल गरेर आउँछ, त्यसमा के हुन्छ, ट्रान्सपोर्टेसनमा पनि त्यसमा भएको मिनरल्सहरू, त्यसमा भएको भाइटामिन्सहरू नष्ट हुन्छ र हाम्रो शरीरलाई चाहिने प्रोपर जुन मिनरल्स, भाइटामिन्सहरू हाम्रो शरीरले पाइराखेको हुँदैन। र यो कारणहरू यस्तो कारण छ जसले गर्दा हाम्रो शरीरलाई चाहिने, हाम्रो सेल्सलाई चाहिने जुन पोषण छ, जुन कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भाइटामिन्स, मिनरल्सहरू, एमाइनो एसिड्सहरू जुन छ, त्यो हाम्रो शरीरले पाइराखेको छैन हैन। र त्यसको समस्या के छ भने पोषण त पाउँदै पाउँदैन, सँगसँगै हाम्रो शरीरले पोषणको साटो के पाउँछ? केमिकल्सहरू पाउँछ, टक्सिन्सहरू पाउँछ, जुन टक्सिन्सहरू हाम्रो शरीरमा गएर जम्मा हुन्छ र हामीलाई बिरामी बनाउँछ फ्रेन्ड्स। सो अब यस्ता समस्याहरूबाट जुन एउटा अनहेल्दी, जुन एउटा अनब्यालेन्स, जुन एउटा न्युट्रिसियस डाइट हामीले पाइराखेको छैनौँ, त्यसले गर्दा हाम्रो सेल्स, हाम्रो शरीर दिनदिनै के भइराखेको छ त? बिरामी भइराखेको छ। र त्यसबाट यदि हामीले आफूलाई बचाउन चाहन्छौँ भने फ्रेन्ड्स, अब हामीसँग विकल्प चाहिँ के पनि छैन। अब हामी सबैजना गएर खेती गरेर आफ्नै खेतमा उब्जाएर खान्छौँ भने पोसिबल छैन। हामीले बजारबाट किन्नै पर्छ, हामीले केमिकलयुक्त खाना खानै पर्छ हैन। तर त्यो सँगसँगै हामीले के गर्नुपर्छ, जुन पोषणको कमी भइराखेको छ, जुन केमिकल्सहरू हाम्रो शरीरमा जम्मा भइराखेको छ, त्यसलाई डिटोक्सिफाई गर्ने, त्यो केमिकल्सहरूलाई शरीरबाट बाहिर निकाल्ने र शरीरलाई चाहिने पोषण शरीरलाई दिनको लागि हामीसँग विभिन्न प्रकारको फुड सप्लिमेन्ट्सहरू छ हैन। जुन फुड सप्लिमेन्ट्सको मद्दतले पहिला के भनिन्छ, सप्लिमेन्ट भनेको आहार पूरक हो यो। जब तपाईँहरू हामीहरू सबैजना जब स्कुलमा कलेजमा जब इक्जाम दिन्थ्यौँ होइन, र मेन पेपर हाम्रो सकिन्थ्यो, हामी के माग्थ्यौँ? सप्लिमेन्ट माग्थ्यौँ, जसले त्यो पेपरलाई पुरा गर्थ्यो। त्यसरी नै फुड सप्लिमेन्ट्स भनेको त्यो कुरा हो जसले हाम्रो खानाको कमीलाई पुरा गर्दछ। हाम्रो धेरैजना साथीहरूको दिमागमा के हुन्छ भने यो मेडिसिन हो। सो फ्रेन्ड्स, यो मेडिसिन एकदमै होइन, सप्लिमेन्ट्स हो। र त्यो आफ्नो दिमागमा कहिले पनि नराख्नु कि यो मेडिसिन हो। हो, मेडिसिन जस्तो देखिन्छ, ट्याब्लेट फर्ममा छ, क्याप्सुल फर्ममा छ, बट यो मेडिसिन होइन, फुड सप्लिमेन्ट्स हो। र यदि हामी आफूलाई के अरे हेल्दी बनाउनु छ, एउटा राम्रो लाइफ, हेल्दी लाइफ बाँच्नु छ भने त्यसको लागि यदि तपाईँले फ्युचरमा हेल्दी बन्नु छ भने त्यसको लागि हामीले आजैदेखि काम गर्नुपर्छ, आजैदेखि आफ्नो शरीरलाई पोषण दिनुपर्छ र त्यसमा हेल्प गर्छ तपाईँलाई हेल्दी लिभिङका फुड सप्लिमेन्ट्सहरू, जुन फुड सप्लिमेन्ट्सहरूको मद्दत लिएर तपाईँ आफ्नो शरीरमा भएको पोषणको कमीहरूलाई पुरा गर्न सक्नुहुन्छ र सँगै एउटा हेल्दी र वेल्दी जिन्दगी बाँच्न सक्नुहुन्छ। सो अब म जाँदैछु सप्लिमेन्ट्समा। फर्स्टमा चाहिँ हामीसँग कार्डियोभ्यास्कुलर हेल्थको लागि चाहिँ हाम्रो होइन। सो कार्डियोभ्यास्कुलर भनेको यहाँ दुईटा कुरा छ, कार्डियो भनेको मुटु र भ्यास्कुलर भनेको ब्लड भेसल्स होइन, रक्त नलीहरू हाम्रो। सो यहाँ दुईटा कुरा आएको छ। सो फ्रेन्ड्स, यदि हाम्रो हार्टले के गर्छ, हामी 8 घन्टा काम गर्छौँ र 8 घन्टा के गर्छौँ त घरमा आएर राति रेस्ट गर्छौँ। बट फ्रेन्ड, यदि हाम्रो हार्टले 2-3 मिनट मात्रै रेस्ट लियो भने हामी के हुन्छौँ? रेस्ट इन पिस हुन्छौँ होइन। सो हाम्रो हार्ट भनेको त्यस्तो कुरा हो जसले 1 सेकेन्ड पनि रेस्ट लिँदैन, आफ्नो काम गरिराख्छ। र जुन एकदमै गरिराख्दाखेरि के हुन्छ भने त्यो हार्टलाई हामीले हेल्दी बनाएर राख्नुपर्छ। किनभने हार्टले जुन हामी खाना खान्छौँ, जुन खानाबाट आएको पोषन्सहरू हुन्छ, न्युट्रिसन्सहरू हुन्छ, जब हामी सास लिन्छौँ त्यो सास लिएपछि जुन हाम्रो बडीमा अक्सिजन जान्छ, त्यो फुड, त्यो न्युट्रिसन्सहरू, त्यो अक्सिजन्सहरूलाई सेल्ससम्म पुर्याउने काम केले गर्छ? रगतले गर्छ। र रगतलाई पम्प गर्ने काम केले गर्छ? हार्टले गर्छ। सो हार्टले रगतलाई पम्प गर्छ ताकि रगत हाम्रो हरेक सेल्ससम्म पुग्छ र हाम्रो हरेक सेल्ससम्म पोषण र न्युट्रिसन, अक्सिजनहरू पुर्याउँछ, जसले गर्दा हाम्रो शरीरले इनर्जी बनाउँछ र हामी हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, कामहरू गर्न सक्छौँ डेलीको। सो त्यो हार्टलाई बचाउनको लागि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट फुड सप्लिमेन्ट्सहरू छ जसको मद्दतले तपाईँले आफ्नो हार्टलाई हेल्दी बनाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीसँग क्रिल ओइल। क्रिल ओइल भनेको एटलान्टिक ओसियनको सबभन्दा तल्लो सतहमा पाइने एउटा माछाको प्रजाति हो, जुन कि ठुलो माछाहरूको आहार हुने गर्थ्यो। र क्रिलमा तपाईँको मेनली या फोटो तपाईँले हेर्न सक्नुहुन्छ, मेनली दुई तिनवटा कुरा हुन्छ। यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ फर्स्ट, सेकेन्डमा यसमा हुन्छ एस्टाजेन्थिन जुन कि एउटा एन्टिअक्सिडेन्ट हो, सँगै यसमा हुन्छ फस्फोलिपिड जसले क्रिलको एब्जर्प्सनलाई, क्रिलको अवशोषणलाई बढाइदिन्छ। हाम्रो शरीरमा छिटो यो एब्जर्ब हुन्छ र यसले छिटो एक्सन प्रड्युस गर्छ, काम गर्छ। र सँगै यसमा हुन्छ कोलिन। कोलिन भनेको एसिटाइल कोलिन बनाउनको लागि मद्दत गर्छ र एसिटाइल कोलिन भनेको हाम्रो एउटा न्युरो ट्रान्समिटर हो जसले हाम्रो बडीको धेरै कामहरू, हाम्रो न्युरोन्सहरूलाई कन्ट्रोल गर्छ। सो यसको बेनिफिटको कुरा गर्दाखेरि फ्रेन्ड्स, जहाँ ओमेगा 3 फ्याटी एसिडको कुरा आउँछ त्यहाँ पहिला के बुझ्नु पर्यो भने त्यसले ब्याड कोलेस्टेरोल, ट्राइग्लिसराइडको लेभललाई कम गर्छ र गुड कोलेस्ट्रोलको लेभललाई बढाउँछ। सो यदि कसैको ट्राइग्लिसराइड लेभल हाई छ भने one of the wonderful product हामीसँग क्रिल, यसले हाम्रो हार्टलाई इम्प्रुभ गर्छ होइन। सो क्रिलले जुन हाम्रो हार्टमा, जुन हाम्रो रक्तनलीहरूमा, ब्लड भेसल्सहरूमा कहिलेकाहीँ के हुन्छ भने प्ल्यागहरू जम्मा भइदिन्छ, प्ल्याग डिपोजिट भइदिन्छ। हामीले जुन फ्याटहरू, जुन हामीले कोलेस्ट्रोलहरू, ब्याड कोलेस्ट्रोलहरू, जुन ट्राइग्लिसराइडहरू, क्याल्सियमहरू सबै आएर के हुन्छ, बढी भयो भने हाम्रो रक्तनलीमा आएर जम्मा भइदिन्छ र त्यो जम्मा भएपछि के हुन्छ, हाम्रो शरीरमा रगतको प्रवाह अवरुद्ध हुन्छ, राम्ररी रगतको प्रवाह आउन सक्दैन र त्यस्ता केसमा के हुन्छ भने स्ट्रोकहरू हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ, सो यस्ता समस्याहरू आउन सक्छ। सो यसले हाम्रो हार्टलाई हेल्दी बनाउँछ। सँगसँगै ओमेगा 3 भनेको एउटा एन्टी इन्फ्लामेटरी हो, यसले इन्फ्लामेसन, सुजनहरूलाई कम गर्छ। सो अर्थराइटिस र जोइन्ट पेन भनेको यस्तो समस्या हो जहाँ के हुन्छ, इन्फ्लामेसन भएको हुन्छ, जसले गर्दा दुख्छ। सो त्यो अर्थराइटिस र जोइन्ट पेनमा पनि राम्रो काम गर्छ, इन्फ्लामेसन कम गर्छ। प्रिमेन्स्ट्रुअल सिन्ड्रोम जस्तो तपाईँको मुड स्विङहरू हुने होइन, मेन्स्ट्रुएसनभन्दा पहिला जुन समस्याहरू हुन्छ त्यसबाट बच्नको लागि मद्दत गर्छ। र अहिले हाम्रो आँखालाई हेल्दी बनाउँछ, किनभने हाम्रो आँखाको रेटिनामा के चाहिन्छ, डिएचए चाहिन्छ। र ओमेगा 3 भनेको यसमा दुई प्रकारको हुन्छ, डिएचए र इपिए होइन, डोक्साहेक्साइनोइक एसिड र इकोसा पेन्टाइनोइक एसिड, डिएचए र इपिए हुन्छ। र हाम्रो आँखालाई डिएचए चाहिन्छ र यसमा डिएचए प्रशस्त मात्रामा हुन्छ, त्यही भएर यसले हाम्रो आँखालाई हेल्दी बनाउँछ। सँगसँगै हाम्रो ब्रेन 60% फ्याटले बनेको छ हैन। सो हाम्रो ब्रेनलाई यसले हेल्दी राख्नको लागि मद्दत गर्छ यो फ्याटले, र सँगसँगै इन्फ्लामेसनहरूलाई कम गर्छ र हाम्रो हार्ट सम्बन्धी समस्याहरूबाट बच्नको लागि हामीलाई मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि एक क्याप्सुल बिहान, एक क्याप्सुल बेलुका खानासँग खानुहोस्। जस्तो तपाईँ 4वटा रोटी खाँदै हुनुहुन्छ भने 2टा रोटी खानुहोस्, एउटा क्रिल क्याप्सुल लिनुहोस्, त्यसपछि अर्को 2टा रोटी खानुहोस्। यदि त्यो सम्भव छैन भने खाना खाएको 10 मिनटभित्रमा क्रिलको क्याप्सुल तपाईँ खाइहाल्नु होला, एउटा बिहान एउटा बेलुका। सेकेन्ड छ हामीसँग फ्ल्याक्स ओइल। फ्ल्याक्सिड ओइल भनेको फ्ल्याक्स भनेको एकदमै कमन कुरा हो, यसलाई आलसको तेल भनिन्छ र हामी पहिलादेखि नै थाहा छ आलस भनेको के हो। र यसले के गर्छ भने यसमा पनि ओमेगा 3 प्रशस्त मात्रामा हुन्छ, जसले हाम्रो शरीरमा कोलेस्ट्रोल ट्राइग्लिसराइडको लेभललाई कम गर्छ, गुड कोलेस्ट्रोलको लेभललाई बढाउँछ र यसले जुन आर्टरीमा ब्लकेज हुन्छ, जुन अघि मैले प्ल्याकको कुरा गरेको थिएँ, जुन फ्याटहरू ट्राइग्लिसराइडहरू गएर हाम्रो आर्टरीहरूमा जम्मा भइदिन्छ, जसले गर्दा के हुन्छ भने रगतको प्रवाह अवरुद्ध गरिदिन्छ। त्यस्ता ब्लकेजहरूलाई यसले खोल्नको लागि मद्दत गर्छ, त्यस्ता ब्लकेजहरू हुन दिँदैन र सँगसँगै यसले ब्लड सुगर र हाई ब्लड प्रेसरलाई मेन्टेन गर्छ र फ्याट बर्न गर्नमा यसले मद्दत गर्छ, किनभने हाम्रो बडीको मेटाबोलिजमलाई बढाइदिन्छ फर्स्ट। सेकेन्ड, यसमा फाइबर पनि प्रशस्त मात्रामा हुन्छ, जसले गर्दा के हुन्छ भने यदि हामी यो सेवन गऱ्यौँ भने यसले मेटाबोलिजम बढाउनुको सँगसँगै हाम्रो जुन भोक लाग्ने, जुन एपेटाइट हुने, भोक लाग्नेलाई कम गरिदिन्छ। किनभने जब फाइबर हुन्छ, फाइबर के हुन्छ, पानी एब्जर्ब गर्छ र तपाईँको पेटमा फुलनेस दिन्छ, तपाईँको पेट भरेको जस्तो फिल हुन्छ र हामी खाना कम खान्छौँ, त्यसले गर्दा यसले वेट कन्ट्रोलमा पनि मद्दत गर्छ, सँगसँगै यसले हेल्दी स्किनलाई पनि प्रमोट गर्छ। अर्को यसमा मेजर कुरा के छ भने यसमा लिग्नेन्स पाइन्छ, जसलाई फाइटो इस्ट्रोजन भनिन्छ। फाइटो इस्ट्रोजन भनेको वुमेन हैन, महिलाहरूमा एउटा जुन पाउने हर्मोन हुन्छ इस्ट्रोजन, त्यो जस्तै हुन्छ र यसले के गर्छ, केमा हेल्प गर्छ, महिलाहरूमा हुने जुन इरेगुलर मेन्स्ट्रुएसनहरू, पिसिडीहरू हुन्छ, त्यसलाई म्यानेज गर्नको लागि हेल्प गर्छ। सँगसँगै प्री मेनोपज र मेनोपजलाई इम्प्रुभ गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ कि जब प्री मेनोपज या मेनोपजमा जानुहुन्छ त्यतिखेर इस्ट्रोजनको लेभल महिलाहरूमा धेरै कम भइदिन्छ, जसले गर्दा हट फ्ल्यासेसहरू, गर्मीहरू हुने, एसीमा पनि पसिना आउँछ होइन, त्यस्ता समस्याहरू आउँछ, राति सुत्ने बेलामा गर्मी हुन्छ होइन। सो त्यस्ता समस्याहरूबाट बच्नको लागि मद्दत गर्छ। र सँगसँगै जुन हार्मोन रिलेटेड क्यान्सरहरू छ, ब्रेस्ट क्यान्सर भयो, युटेरस क्यान्सर भयो, प्रोस्टेट क्यान्सरहरू भयो, त्यस्ता क्यान्सरहरूबाट हामीलाई बचाउनको लागि मद्दत गर्नुको साथसाथै जुन सिस्टहरू फर्मेसन हुन्छ, कहिलेकाहीँ हाम्रो ब्रेस्टमा, हाम्रो बडीमा, बडी पार्ट्सहरूमा सिस्टहरू भइदिन्छ होइन, मासु तपाईँको एक ठाउँमा के अरे ग्रोथ भएको तपाईँलाई फिल हुन्छ होइन, त्यस्ता सिस्टहरूलाई पनि यसले डिजल्भ गर्छ र सँगसँगै डाइजेस्टिभ ट्र्याक्ट र जोइन्ट इन्फ्लामेसन्सहरूलाई कम गर्नको लागि हामीलाई मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि 1 क्याप्सुल 3 टाइम्स अ डे, एउटा क्याप्सुल बिहान खानुहोस्, एउटा क्याप्सुल बेलुका के अरे दिउँसो र एउटा क्याप्सुल बेलुका होइन, आफ्टर खानापछि तपाईँ खान सक्नुहुन्छ। अर्को चाहिँ कोएन्जाइम Q10। Coenzyme Q10 भनेको एउटा भिटामिन बी जस्तै सब्सट्यान्स हो र कोएन्जाइम Q10 भनेको यस्तो कुरा हो जसले हाम्रो शरीरमा इनर्जीको प्रोडक्सनलाई बढाउँछ। हामी जति पनि न्युट्रिसन लिन्छौँ होइन, जति पनि हामी कार्बोहाइड्रेट लिन्छौँ, फ्याट लिन्छौँ, प्रोटिन लिन्छौँ, एमाइनो एसिड लिन्छौँ, भाइटामिन्स लिन्छौँ, त्यो सबै के को लागि चाहिन्छ? हाम्रो शरीरलाई इनर्जी बनाउनको लागि चाहिन्छ। जुन इनर्जी हामी युटिलाइज गर्छौँ बोल्नमा, हिँड्नमा, दैनिक कामहरू गर्नमा। र हामीले खाएको खानाबाट हाम्रो शरीरमा इनर्जी बन्नको लागि हाम्रो शरीरलाई चाहिन्छ कोइन्जाइम Q10। र फ्रेन्ड्स, जब हामी बच्चा हुन्छौँ, जब हामी यङ हुन्छौँ, हाम्रो शरीरमा कोइन्जाइम Q10 को उत्पादन प्रशस्त मात्रामा हुन्छ। त्यही भएर तपाईँ हेर्नुहुन्छ कि हामी एक्टिभ हुन्छौँ होइन। तर जसरी जसरी हाम्रो एज बढ्दै जान्छ, कोइन्जाइम Q10 को उत्पादन हाम्रो शरीरमा घट्दै जान्छ र हामी के हुन्छ भने अल्छी लाग्ने, निन्द्रा लाग्ने, थकाइ लाग्ने जस्ता समस्याहरू आउँछ। सो कोइन्जाइम Q10 ले हाम्रो शरीरमा इनर्जीको प्रोडक्सन, उत्पादनलाई बढाउँछ, ताकि हाम्रो हार्टले, हाम्रो मुटुलाई चाहिने प्रशस्त मात्रामा इनर्जी यसले दिन्छ। र यदि हाम्रो मुटुले प्रशस्त मात्रामा इनर्जी पायो भने हाम्रो मुटुले राम्ररी काम गर्छ र एन्जाइना भयो, चेस्ट पेन भयो, एरिथमिया भयो, त्यस्ता समस्याहरूबाट बच्नको लागि हामीलाई मद्दत गर्छ। अर्को एथेरोस्क्लेरोसिसमा पनि मद्दत गर्छ र सँगसँगै यो इन्फर्टिलिटीमा अहिलेको टाइमको सबभन्दा ठुलो समस्या भइराखेको छ इन्फर्टिलिटी होइन। सो इन्फर्टिलिटीमा यसले एकदमै हेल्प गर्छ, किनभने यो एक प्रकारको एन्टिअक्सिडेन्ट हो। र फ्रेन्ड्स, इन्फर्टिलिटीको समस्या अहिलेको टाइममा के हुन्छ भने अहिले हामी एज बढेपछि हामी के सोच्छौँ, अब म सेटल हुन्छु होइन, लाइफमा के गर्छु अनि मात्रै बिहे गर्छु। जसले गर्दा के हुन्छ भने हामी एउटा बढी एजमा गएर बिहे गर्छौँ होइन। र बढी एजमा बिहे गरेपछि समस्या के हुन्छ भने जुन स्ट्रेसहरू हुन्छ, जुन तनावहरू हुन्छ, त्यसले गर्दा के हुन्छ, महिलामा ओभरी र पुरुषमा स्पर्मको क्वालिटी घट्छ। अक्सिडेटिभ स्ट्रेसले गर्दा त्यो क्वालिटी घट्छ, त्यसको मोटिलिटी घट्छ होइन। र के हुन्छ भने राम्ररी कन्सिभ हुन सक्दैन। जब तपाईँ ट्राई गर्नुहुन्छ कन्सिभ हुँदैन। सो यो एज एउटा एन्टिअक्सिडेन्ट भएकोले गर्दा के हुन्छ, त्यो अक्सिडेटिभ स्ट्रेसबाट जुन ड्यामेजहरू भएको हुन्छ ओभरी र स्पर्ममा, त्यसलाई ठिक गर्छ र तपाईँको फर्टिलिटी हुने चान्सेसलाई बढाउनको लागि मद्दत गर्छ। सँगसँगै यसले माइग्रेन हेडेकलाई कम गर्छ, किनभने माइग्रेनमा कहिलेकाहीँ के समस्या हुन्छ भने जुन हाम्रो नर्भ्सहरू हुन्छ, जुन हाम्रो न्युरोन्सहरू हुन्छ, त्यो न्युरोन्सहरूले प्रोपर इनर्जी पाउँदैन, जसले गर्दा पनि टाउकोहरू दुखिराखेको हुन्छ। सो तपाईँ यदि यो लिनुभयो भने यसले शरीरमा इनर्जीको प्रोडक्सनलाई बढाउँछ, उत्पादनलाई बढाउँछ। जुन इनर्जी उत्पादन गर्यो भने तपाईँको न्युरोन्सहरूले चाहिने मात्रामा इनर्जी पाउँछ र यस्ता माइग्रेनहरूबाट बच्नको लागि तपाईँलाई मद्दत गर्छ। सँगसँगै तपाईँको ब्रेनलाई हेल्दी बनाउँछ। र फ्रेन्ड्स, मेजर एउटा समस्या के छ अहिले, फिब्रोमाइल्जिया। तपाईँको मसल्सहरू दुख्छ होइन, मासुहरू दुख्छ, तपाईँको सोल्डरको मासु दुख्यो, पछाडि तपाईँको यो ढाडभन्दा माथिको मासुहरू दुख्छ, घाँटीको पछाडि मासु दुख्छ, यस्तो समस्याहरू भइरहेको छ, त्यसलाई फिब्रोमाइल्जिया भनिन्छ। र त्यो केसमा के हुन्छ भने हाम्रो मसल्सहरूले प्रोपर चाहिने जतिको इनर्जी पाइराखेको हुँदैन। यदि हामी कोइन्जाइम Q10 को सेवन गऱ्यौँ भने हाम्रो मसल्सहरूले, मांसपेशीहरूले चाहिने जति इनर्जी पाउँछ र त्यस्ता समस्याहरूबाट बच्नको लागि हामीलाई मद्दत गर्छ। र सँगसँगै माइटोकन्ड्रियल डिसअर्डर भनिन्छ फ्रेन्ड्स। माइटोकन्ड्रियालाई पावर हाउस भनिन्छ, किनभने जति पनि खानाबाट इनर्जी बन्छ त्यो कहाँ बन्छ, माइटोकन्ड्रियामा गएर बन्छ। र यदि माइटोकन्ड्रियामा खराबी आयो भने त्यसले राम्रो इनर्जी बनाउँदैन र एउटा माइटोकन्ड्रियाले राम्रो इनर्जी बनाएन भने त्यसले हाम्रो होल बडीलाई, होल शरीरलाई के गर्छ त, इफेक्ट पार्छ। सो यसले हामीले हाम्रो शरीरमा इनर्जीको उत्पादनलाई बढाउँछ र हाम्रो हार्टलाई एउटा प्रोपर इनर्जी दिन्छ, ताकि हाम्रो हार्टले आफ्नो प्रोपर फङ्सनिङ गरोस् र हाम्रो हार्टलाई हेल्दी राख्छ। सँगसँगै यसको विभिन्न बेनिफिट्सहरू हजुरले हेर्नुभयो। यसको डोज भनेको एक क्याप्सुल बिहान के अरे बिहान खानापछि र एक क्याप्सुल बेलुका खानापछि, बिडी दुई टाइम खाना खानुपर्छ यो। अब सबभन्दा हाम्रो वन्डरफुल प्रोडक्ट LRG9 छ हैन। सबभन्दा राम्रो प्रोडक्ट कुन छ हाम्रो? LRG9 छ। LRG9 भनेको यो एक प्रकारको अमाइनो एसिड हो, तर यसमा LRG9 मात्रै छैन, यसमा धेरै कुराहरू मिक्स गरिएको छ। फ्रेन्ड्स, तपाईँले हेर्न सक्नुहुन्छ LRG9ले के गर्छ? LRG9 जब हामी खान्छौँ त्यो हाम्रो शरीरमा गएर नाइट्रिक अक्साइड एउटा केमिकल हुन्छ, त्यो केमिकल बनाउँछ र नाइट्रिक अक्साइडले के गर्छ, जब हामीले खाएको LRG9 हाम्रो शरीरमा गएपछि नाइट्रिक अक्साइडमा परिवर्तित हुन्छ, त्यसपछि त्यो नाइट्रिक अक्साइडले हाम्रो शरीरमा ब्लड भेसल्सहरूलाई डाइलेट गर्छ, हाम्रो रक्त नलीहरू छ तिनीहरूलाई फराकिलो बनाउँछ। र यदि हाम्रो रक्त नलीहरू फराकिलो भयो भने के हुन्छ, जुन हाम्रो आर्टरीहरूमा ब्लकेज भएको हुन्छ त्यसको यदि डायमिटर बढ्यो भने त्यस्ता ब्लकेजहरूबाट बच्नको लागि मद्दत गर्छ र एउटा रगतको प्रवाहलाई सामान्य बनाउँछ। सँगसँगै यसमा हुन्छ Folic acid, vitamin B12, vitamin B6, जसले ब्याड कोलेस्ट्रोलको लेभललाई कम गर्छ। सँगै यसमा छ लाइकोपिन। लाइकोपिन भनेको एक प्रकारको एन्टिअक्सिडेन्ट हो र यसको सबभन्दा मेजर युज चाहिँ केमा, नर्भ ड्यामेजहरूमा, नर्भ डिसअर्डरमा। त्यही भएर धेरै साथीहरूले के भन्नुहुन्छ, ए नसा च्यापिएको छ, नसा च्यापिएकोमा के हुन्छ, नर्भहरू ड्यामेज भएको हुन्छ। यदि कसैको नसा च्यापेको छ भने तपाईँले उहाँलाई LRG9 recommend गर्न सक्नुहुन्छ, यसले डेफिनेटली मद्दत गर्छ। सँगसँगै यसमा ग्रेप स्किन एक्सट्र्याक्ट र रेसभेराट्रोल हुन्छ, जो एक प्रकारको एन्टिअक्सिडेन्ट हो, जसले अक्सिडेटिभ स्ट्रेसलाई तपाईँको शरीरमा कम गर्छ। र सँगै यसमा हुन्छ बिट जुस, जुन कि नाइट्रेट केमिकल यसमा हुन्छ, जुन नाइट्रेटले के गर्छ त हाम्रो ब्लड भेसल्सहरूलाई डाइलेट गर्छ। र सँगसँगै यसमा मेजर के हुन्छ, भिटामिन K2 हुन्छ, जसले हाम्रो शरीरमा जुन क्याल्सियम जुन हामी खान्छौँ त्यो क्याल्सियमलाई हाम्रो हड्डीसम्म, हाम्रो बोनसम्म पुर्याउँछ र हाम्रो आर्टरीमा भएको क्याल्सियमहरूलाई बाहिर निकाल्छ र तिनीहरूलाई हाम्रो बोनसम्म, हाम्रो हड्डीसम्म पुर्याउने काम गर्छ। र प्ल्याग जब भन्छ, जब हार्टमा ब्लकेज हुन्छ आर्टरीहरूमा, त्यसमा के हुन्छ, क्याल्सियम पनि त्यहाँ गएर डिपोजिट भएको हुन्छ। सो यदि क्याल्सियमलाई त्यहाँबाट हाम्रो ब्लड भेसल्सबाट बाहिर निकाल्न सक्यो भने त्यो प्ल्याग बन्ने चान्सेस कम हुन्छ, त्यो तपाईँको जुन नर्भ, जुन आर्टरीहरू ब्लकेज हुन्छ त्यो चान्सेस कम भइहाल्छ। सँगसँगै यसमा भाइटामिन D3 हुन्छ, जसले क्याल्सियमको एब्जर्प्सनलाई बढाउँछ र हाम्रो कार्डियोभास्कुलर फङ्सन, हाम्रो मुटुलाई हेल्दी बनाउनको लागि हामीलाई हेल्प गर्छ। त्यसको बेनिफिट सिम्पल फ्रेन्ड्स, यो ब्लड कोलेस्ट्रोल र ब्लड प्रेसरलाई रेगुलेट गर्छ, सँगसँगै प्रिमेच्योर कार्डियोभास्कुलर एजिङलाई कन्ट्रोल गर्छ। र अर्को इम्प्रुभ सेक्सुअल फङ्सन। कहिलेकाहीँ के हुन्छ भने इरेक्सनको प्रब्लम हुन्छ हामीलाई होइन, इरेक्टाइल फङ्सन के अरे इरेक्सनमा प्रब्लम आउँछ र त्यसमा समस्या के हुन्छ भने हाम्रो जुन इरेक्सनको समस्या के हुन्छ भने प्रोपर ब्लडको सप्लाई हुँदैन। सो यदि हामीले LRG9 खायो भने त्यसले के गर्छ, ब्लड भेसल्सहरूलाई डाइलेट गरिदिन्छ र रगतको प्रवाह सामान्य बनाएर त्यहाँसम्म रगतलाई पुर्याइदिन्छ र त्यसले के गर्छ त इरेक्सन फेरि पुनः के अरे इरेक्सन गर्नको लागि मद्दत गर्छ। सो इरेक्टाइल डिसफङ्सनमा पनि यसको ठुलो रोल छ। सँगसँगै न्युरोपेथिक पेनको कुरा गरेँ मैले अघि नै, किनभने यसमा के छ त लाइकोपिन छ र सँगसँगै यसले ब्लडको सुगरलाई, ब्लड सुगर लेभललाई मेन्टेन गर्छ र हाम्रो इनर्जीलाई, हाम्रो इम्युनिटीलाई बुस्ट गर्नुको साथसाथै रिकभरी टाइम जुन हुन्छ, जब हामी यस हस्पिटलाइज हुन्छौँ, हस्पिटलबाट आउँछौँ, सो रिकभरी टाइमले पनि यसले के गर्छ, कम गरिदिन्छ। किनभने जब हामी हस्पिटलबाट हुन्छौँ हाम्रो बडीहरू एकदमै के हुन्छ त तपाईँको प्रोपरली काम गरेको हुँदैन, ब्लडको सप्लाई राम्रो भएको हुँदैन। त्यो एलआरजिनले के गर्छ, त्यो ब्लडको सप्लाई सामान्य बनाएर तपाईँको सेलसम्म पोषणलाई पुर्याउँछ, अक्सिजनलाई पुर्याउँछ र तपाईँले छिटो रिकभर गर्नको लागि हेल्प गर्छ। यो कुन कुन कन्डिसनमा नदिने हो, आस्थमामा नदिने हो, किनभने यसले एलर्जिक रिएक्सन गर्न सक्छ। सँगसँगै रिसर्ट हार्ट सर्जरी, तुरुन्तै यदि कसैको हार्ट सर्जरी भएको छ भने के हुन्छ, सर्जरीको बेला ब्लड लसहरू धेरै हुन्छ होइन। सो त्यतिखेर तपाईँले यदि LRG9 दिनुभयो भने के हुन्छ भने सर्टेन ब्लड प्रेसर ड्रप हुने चान्सेस हुन्छ, ब्लड प्रेसर कम हुने चान्सेस हुन्छ। त्यही भएर रिसेन्ट हार्ट सर्जरीमा नदिने र ब्लड थिनिङ मेडिकेसनसँग नदिने। यसको डोजको कुरा गर्दाखेरि एक स्याचेट तपाईँ 200 ml पानीमा या जुसमा घोलेर खाली पेटमा खानुपर्छ र याद राख्नु होला जहिले पनि यो सिसाको ग्लासमा खानुपर्छ, स्टिल मेटलको ग्लासमा खानु हुँदैन। त्यसले के गर्छ, झन् तपाईँको त्यसले मेटलसँग रिएक्ट गर्छ र टक्सिक इफेक्ट दिन सक्छ। त्यही भएर जहिले पनि सिसाको ग्लासमा 200 ml पानी लिने र एउटा स्याचेट खोलेर घोलेर मजाले खाने। अब हामी समस्या के हुन्छ, सिसाको ग्लास लिन्छौँ, स्याचेट खोल्छौँ, तर चम्चा चाहिँ स्टिलको युज गरिदिन्छौँ होइन। सो त्यस्तो नगर्नु होला, चम्चा पनि यदि सकभर प्लास्टिकहरूको युज गर्नु होला, मेटल युज नगर्नु होला। ओके, सो अर्को हामीसँग छ अब इम्युनिटी बुस्टर कुरा गर्दाखेरि फ्रेन्ड्स, त्यो थियो हाम्रो हार्ट केयरको प्रोडक्ट्सहरू, कार्डियोभ्यास्कुलर होइन। अब हामी कुरा गर्नेछौँ इम्युनिटी बुस्टर। इम्युनिटीको कुरा गर्दाखेरि आजभन्दा मानौँ कि के अरे 10 वर्ष पहिला हामीलाई त्यति अवेरनेस थिएन इम्युनिटीको बारेमा। तर जब कोभिड आयो, कोभिड आएपछि सबैजनाले के थाहा पायो, इम्युनिटीको बारेमा थाहा पायो। किनभने एउटै घरमा यदि 4जना व्यक्ति छ भने 2जनालाई कोभिड भयो, 2जनालाई भएन। किन? किन जुन 2जनालाई भयो त्यसको इम्युनिटी पावर कमजोर छ, विक छ, र जुन 2जनालाई भएन त्यसको इम्युनिटी पावर स्ट्रङ छ। सो इम्युनिटी पावर भनेको हाम्रो शरीरको रोगसँग लड्ने क्षमता हो र यसलाई बढाउनको लागि हामीसँग प्रोडक्ट छ स्पाइरुलिना, जसलाई सुपर फुड भनिन्छ। र फ्रेन्ड्स, यसमा 60% प्रोटिन हुन्छ, त्यही भएर जो पनि कोही पनि यदि भेजिटेरियन साथीहरू हुनुहुन्छ भने उहाँको लागि स्पाइरुलिना भनेको एउटा हेल्दी प्रोटिनको सोर्स बन्न सक्छ। र यसले यदि हाम्रो शरीरले यदि प्रोपर प्रोटिन पायो भने जुन हाम्रो मसल विकनेसहरू हुन्छ, फ्याटिगहरू हुन्छ, थकाइहरू हुन्छ, त्यसबाट बचाउँछ। र यसले हाम्रो जुन स्किन सम्बन्धी समस्याहरू भयो होइन, जस्तो एक्ने भयो, ड्राई स्किन भयो, एक्जिमा भयो, सोरिसिस भयो, त्यस्ता समस्याहरूबाट बचाउँछ, डायबिटिस कन्ट्रोल गर्नमा हेल्प गर्छ। र यसमा आइरन पालकको भन्दा धेरै गुणा बढी हुन्छ। सो यसले हाम्रो बडीमा हेमोग्लोबिनको लेभल, आइरनको लेभललाई बढाउँछ र एनिमिया जसलाई भन्छ रगतको कमी हुनबाट हाम्रो शरीरलाई बचाउँछ, मेमोरी लसबाट पनि बचाउँछ, किनभने यसले एन्टिअक्सिडेन्ट इफेक्ट दिन्छ, जुन हाम्रो अक्सिडेसनको कारणले जुन हाम्रो नर्भहरू ड्यामेज भइराखेको हुन्छ त्यस नर्भहरूलाई बचाउँछ र एउटा राम्रो तपाईँको हाम्रो नर्भलाई हेल्दी बनाउँछ, जसले गर्दा मेमोरी लसको समस्याबाट बच्न सकिन्छ। र अर्को हाइपर एसिडिटीबाट बचाउँछ। यसमा भएको जुन निलो कलर छ त्यो भनेको बेसिक हो र त्यसले के गर्छ, एसिडिटीलाई कम गर्नको लागि मद्दत गर्छ, सँगसँगै आई हेल्थलाई सपोर्ट गर्छ, आईलाई हेल्दी बनाउँछ, हाम्रो हार्टलाई हेल्दी बनाउँछ र इन्सोम्निया र हाइपरसोम्निया, निन्द्रा नलाग्नु र धेरै निन्द्रा लाग्नु समस्याहरूबाट पनि हामीलाई बचाउँछ। यो कस्तो सिचुएसनमा, कस्तो कन्डिसनमा नलिने हो त? फर्स्ट हाइपर थाइरोइडिजम भनेको, हाइपर भनेको दुब्लाउने थाइरोइड छ भने नलिने, एलर्जी टु सी फुडसँग एलर्जी छ भने नलिने, यदि तपाईँको युरिक एसिडको लेभल हाई छ या किडनी रिलेटेड कुनै प्रब्लम छ भने यसलाई नलिने र एस्थमा छ भने यसलाई नलिने। अर्को हामीसँग सेकेन्ड प्रोडक्ट छ नुनी। नुनी भनेको एक प्रकारको फल हो र यसमा पाइन्छ प्रो09 भन्ने केमिकल पाइन्छ, जुन हामीले खाइसकेपछि हाम्रो शरीरमा गएर 09मा परिणत हुन्छ र त्यो 09ले के गर्छ, हाम्रो सेल्सको पोर्सहरूलाई ठुलो बनाइदिन्छ, ताकि हामीले जति पनि न्युट्रिसनहरू लिन्छौँ त्यो मजाले हाम्रो सेल्सभित्र, जुन हाम्रो सेल्सभित्र न्युट्रिसन जाने बाटो हुन्छ त्यो बाटोलाई फराकिलो बनाइदिन्छ, ताकि हामीले खाएको पोषणहरू मजाले हाम्रो सेल्सभित्र जाओस् र सेल्सभित्र भएको टक्सिन्सहरूलाई बाहिर निकालोस् र हाम्रो सेल्सलाई हेल्दी बनाउनको लागि मद्दत गर्छ। सो अब हाम्रो सेल्स हेल्दी भयो भने के हुन्छ भने हाम्रो इम्युनिटी बुस्ट हुन्छ, हाम्रो इम्युनिटी बढ्छ, ब्याक्टेरियल, भाइरल, फङ्गल इन्फेक्सनहरूबाट हामीले बचाउँछ र एउटा हेल्दी लाइफ बाँच्नको लागि मद्दत गर्छ। सँगसँगै यसले सेरोटोनिन र मेलाटोनिनको लेभललाई इन्क्रिज गर्छ, जसले एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूबाट बचाउँछ, एन्टी क्यान्सरमा काम गर्छ होइन, क्यान्सरको ग्रोथलाई रोक्नको लागि मद्दत गर्छ र यसले हाइपर टेन्सन र कोलेस्टेरोललाई कन्ट्रोल गर्छ, किनभने यसमा ओमेगा-3 फ्याटी एसिड पनि हुन्छ, डायबिटिस कन्ट्रोल गर्नको लागि मद्दत गर्छ। र थाइरोइड, यसमा सेलेनियम र जिङ्क भएकोले थाइरोइड लाई मेन्टेन गर्नको लागि थाइरोइडमा हेल्पफुल हुन्छ, अर्थराइटिसमा मद्दत गर्छ। र फ्रेन्ड गाउट एउटा ठुलो समस्या छ, यसमा स्कोपोलेटिन हुन्छ जसले गाउटलाई कम गर्छ, त्यसलाई प्रिभेन्ट गर्नको लागि मद्दत गर्छ। सँगसँगै स्किन सम्बन्धी समस्याहरू, एक्ने, एक्जिमाहरूमा मद्दत दिन्छ। र तपाईँले नुनीलाई आज एउटा एनाल्जेसिक पनि युज गर्न सक्नुहुन्छ। एनाल्जेसिक भनेको सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि हामी पेन किलर भन्छौँ, किनभने यसले पेनलाई कम गर्नको लागि मद्दत गर्छ। त्यही भएर यदि हेडेकहरू भयो, माइग्रेनहरू भयो भने त्यसलाई कम गर्नको लागि तपाईँले नुनी युज गर्न सक्नुहुन्छ। मेन्स्ट्रुअल क्र्याम्प्सहरू, पिरियड हुँदाखेरि जुन पेटहरू दुख्छ, दाँत दुख्छ, तिनीहरूमा तपाईँले यदि नुनीलाई युज गर्नुभयो भने यसले एकदम बेटर इफेक्ट तपाईँलाई दिन्छ होइन। सो अर्को हिलिङ ब्रोकन बोन, यसमा पोट्यासियम प्रशस्त मात्रामा हुन्छ होइन, यसमा सोडियमहरू हुन्छ, जसले जुन कहिलेकाहीँ के हुन्छ भने हाम्रो एक्सिडेन्ट भयो, केही कारणवश हाम्रो बोन फ्र्याक्चर हुन्छ, बोन भाँचिन्छ, त्यसलाई हिल गर्नको लागि, त्यसलाई छिटो रिकभर गर्नको लागि पनि नुनीले राम्रो इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो यसको अब केमा अभोइड गर्ने, किडनी डिजिजमा, किनभने यसमा पोटासियमको लेभल हाई छ। यसको डोज के छ भने एक क्याप्सुल 5 दिनसम्म खाने, त्यसपछि 2 दिन रेस्ट गर्ने, त्यसपछि 2 क्याप्सुल 5 दिनसम्म खाने, त्यसपछि फेरि 2 दिन रेस्ट गर्ने, त्यसपछि 2-2 क्याप्सुल बिहान बेलुका कन्टिन्यू गरिदिने। यो खाना खानुभन्दा 30 to 40 minute अगाडि तपाईँले खानुपर्छ। अब एलोभेरा कुरा गर्दाखेरि फ्रेन्ड्स, एलोभेरा धेरै पहिलादेखि नै 2000 वर्ष पहिलादेखि नै जुन हाम्रो आयुर्वेदा छ त्यसमा यसको चर्चा भइराखेको छ, त्यसमा यसको युजेसहरू भइराखेको छ। र एलोभेरालाई प्लान्ट अफ इमर्टल पनि भनिन्छ, अमृत प्रदान गर्ने यो प्लान्ट हो। र एलोभेरामा पानी प्रशस्त मात्रामा हुन्छ। एलोभेरा तपाईँको पेट सम्बन्धी जति पनि समस्याहरू हुन्छ, कन्स्टिपेसन भयो, डिस्पेप्सिया भयो, इन्डाइजेसनहरू भयो, त्यसबाट बच्नको लागि मद्दत गर्छ। यसले हाम्रो लिभरलाई बलियो बनाउँछ, लिभरलाई के अरे प्रोटेक्ट गर्छ। लिभरलाई बलियो बनाउनु भने त्यसले हाम्रो डाइजेसनलाई राम्रो बनाउँछ।
र यसले आइबिएस इरिटेबल बाउल सिन्ड्रोम, जुन कि तपाईँको पेट दुख्ने, के अरे ग्यास्ट्रिक हुने, कन्स्टिपेसन हुने, डिस्पेप्सिया हुने, त्यस्ता समस्याहरूबाट बचाउँछ। र अर्को फ्रेन्ड्स, यसले हेमोरोइडलाई रिड्युस गर्छ होइन। जुन तपाईँको पाइल्सहरूमा हेर्नुहुन्छ कि के हुन्छ भने पाइल्समा कन्स्टिपेसनको समस्या धेरै हुन्छ। यदि तपाईँले एलोभेरा दिनुभयो भने एलोभेराले तपाईँको डाइजेसनलाई बढाउँछ र डाइजेसन तपाईँको राम्रो भयो, लिभरले मेटाबोलिजम राम्रो गर्यो भने कन्स्टिपेसन हुने चान्सेसहरू कम हुन्छ र तपाईँको हेमोरोइडमा यसले मद्दत दिन्छ, हेल्प गर्छ। र सबभन्दा मेजर कुरा, यसले क्यान्सरको सेल्सको ग्रोथलाई रोक्छ होइन। त्यही भएर यदि क्यान्सरको लागि तपाईँले सप्लिमेन्ट दिँदै हुनुहुन्छ भने जुन सप्लिमेन्ट दिनुहुन्छ, जस्तोमा हामीसँग ग्यानोडर्मा छ, कर्क्युमिन छ, सँगै एलोभेरा एउटा इन्क्लुड त्यसमा गर्नै पर्छ। यसले एकदमै हेल्प गर्छ क्यान्सर सेल्सको ग्रोथलाई रोक्नको लागि। सँगसँगै यसमा स्किन सम्बन्धी समस्याहरूबाट बचाउँछ, वेट रिड्युस गर्छ, तपाईँको जुन पेट सम्बन्धी समस्याहरू, जिइआरडी भन्छ, ग्यास्ट्रो इसोफेगल रिफ्लक्स डिजिज, जुन पेटमा एसिडिटी हुन्छ र त्यो एसिड हाम्रो घाँटीसम्म आउँछ, हाम्रो चेस्ट, हाम्रो छाती पोलेको जस्तो फिल हुन्छ, त्यस्ता समस्याहरूबाट बचाउँछ र किडनी स्टोनलाई डिजल्भ गर्नको लागि पनि यसले मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि 1 या 2 क्याप्सुल तपाईँले 2 टाइम लिन सक्नुहुन्छ, खानाभन्दा अगाडि, खाना पछाडि तपाईँ आफ्नो इच्छा अनुसारले यसलाई लिन सक्नुहुन्छ। अर्को चाहिँ आम्ला। आम्ला भनेको भाइटामिन सी को सबभन्दा ठुलो सोर्स हो र भाइटामिन सीले हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ, सँगसँगै हाम्रो स्किनमा जुन अक्सिडेटिभ स्ट्रेसबाट जुन स्किनमा समस्याहरू आइराखेको हुन्छ, जुन एजिङहरू भइराखेको हुन्छ, त्यस्ता एजिङहरूबाट बचाउनको लागि मद्दत गर्छ। हाम्रो हार्टलाई हेल्दी बनाउँछ, हाम्रो बोनलाई स्ट्रेन्थ दिन्छ, हाम्रो बोनलाई बलियो बनाउँछ, किनभने यसमा क्याल्सियम प्रशस्त मात्रामा हुन्छ। सँगै यसले हाम्रो ब्लड सुगरको लेभललाई के गर्छ त लो गर्नको लागि मद्दत गर्छ, किन यसमा क्रोमियम हुन्छ र क्रोमियमले इन्सुलिनको सेन्सिटिभिटीलाई बढाउँछ, इन्सुलिनको काम गर्ने क्षमतालाई बढाइदिन्छ र ब्लड सुगरलाई कन्ट्रोल गर्नको लागि हेल्प गर्छ। सँगसँगै यसले हाम्रो आँखालाई राम्रो बनाउँछ, कोल्ड कफहरू जुन तपाईँको जुन fungal infection, bacterial infection, common कोल्डहरू भयो, यिनीहरूबाट बचाउँछ, किनभने यो एक प्रकारको एन्टिअक्सिडेन्ट हो र यसले हाम्रो इम्युनिटीलाई राम्रो बनाउँछ र इम्युनिटीलाई राम्रो बनाएर हामीले एउटा हेल्दी लाइफ दिनको लागि मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि 1 या 2 क्याप्सुल दिनमा 2 चोटि, बिहान बेलुका, खाना अगाडि खाना पछाडि तपाईँ आफ्नो इच्छा अनुसारले खान सक्नुहुन्छ। अब कोलेस्ट्रम भनेको गाईले बच्चा दिएको 6 घन्टाभित्र कलेक्ट गरेको दुधबाट बनाइएको यो कोलेस्ट्रम। र कोलेस्ट्रममा दुईटा कुरा एकदम धेरै हुन्छ, यसमा ग्रोथ फ्याक्टर धेरै हुन्छ र यसमा एन्टिबडिज प्रशस्त मात्रामा हुन्छ। फ्रेन्ड्स, तपाईँले हेर्न सक्नुहुन्छ कि के भनिन्छ कि बच्चालाई पहिलो दुध भनेको आमाको दुध खुवाउनु पर्छ, किनभने त्यसले बच्चाको इम्युनिटी पावरलाई बढाउँछ। अब बच्चा मानौँ कि बच्चा एउटा पेटमा हुन्छ होइन, प्रेग्नेन्सी हुँदाखेरि बच्चा पेटमा हुन्छ, पुरै सेफ हुन्छ, तर जब त्यो बच्चा डेलिभर हुन्छ हस्पिटलमा, त्यो के को कन्ट्याक्टमा आउँछ? हस्पिटलको हावा, हस्पिटलको एयरको कन्ट्याक्टमा आउँछ र हस्पिटलको एयरमा के हुन्छ? ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, फङ्गस हुन्छ होइन। त्यसले बच्चाले के हुन सक्छ? इन्फेक्सन हुनसक्छ। त्यही भएर यदि फर्स्ट दुध आमाको खुवायो भने त्यो आमाको दुधबाट बच्चाले एन्टिबडिज प्रशस्त मात्रामा पाउँछ र त्यो ब्याक्टेरिया भाइरससँग लड्ने उसको शरीरको क्षमता बढ्छ र त्यस्ता इन्फेक्सनहरूबाट बच्छ। त्यस्तै कोलेस्ट्रमले पनि के गर्छ त? हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई बढाउँछ, हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ र यसले हाम्रो शारीरिक र मानसिक विकासमा मद्दत गर्छ होइन। र यसले हाम्रो तपाईँको बोन मास बढाउँछ, स्किनको इलास्टिसिटी बढाउँछ, हाम्रो बडीलाई इनर्जी दिन्छ र हाम्रो मेमोरीलाई बढाउनको लागि मद्दत गर्छ। डोजको कुरा गर्दाखेरि 2 क्याप्सुल दिनमा 2 चोटि, बिहान दुई क्याप्सुल, बेलुका 2 क्याप्सुल, तपाईँ खाना अगाडि खाना पछाडि आफ्नो इच्छा अनुसारले लिन सक्नुहुन्छ यसलाई। त्यसपछि चाहिँ अब हामी कुरा गरौँ डिटक्स प्रोडक्टको होइन। जुन अघि कुरा गरेको थियौँ कि हामीले चाहेर पनि नचाहेर पनि केमिकल खानु परेको छ र त्यो केमिकल गएर कहाँ जम्मा हुन्छ त? हाम्रो सेल्समा गएर त्यो केमिकल जम्मा हुन्छ। अब त्यो केमिकल्सलाई हाम्रो सेल्सबाट निकाल्नु पर्यो, किनभने यदि त्यो केमिकललाई हामीले आफ्नो सेल्सबाट निकाल्न सकेनौँ भने के हुन्छ? क्यान्सर हुन्छ होइन, डायबिटिज हुन्छ, थाइरोइड हुन्छ, यस्ता समस्याहरू हुन्छ। सो हामी के गर्छौँ? डेली नुहाउँछौँ, आफ्नो बडीलाई बाहिरबाट सफा गर्छौँ, आफ्नो दाँत सफा गर्छौँ, आफ्नो फेस धुन्छौँ, फेस सफा गर्छौँ, कपालमा स्याम्पू गर्छौँ, कपाल सफा गर्छौँ होइन। आफ्नो के अरे बाइक चढ्दाखेरि पनि बाइकलाई पनि पुछेर सफा गरेर बाइक चढ्छौँ। बट फ्रेन्ड्स, हामी हाम्रो शरीरलाई भित्रबाट सफा गरिराखेको हुँदैनौँ। हाम्रो शरीरभित्र जुन केमिकल्सहरू हुन्छ त्यसलाई हामी बाहिर निकाल्न सकिराखेको हुँदैनौँ। त्यही भएर फ्रेन्ड्स, अब बेला आइसकेको छ, घरमा पनि कुचो लगाउनुहोस्, घर पनि सफा राख्नुहोस् र सँगसँगै आफ्नो शरीरको भित्र पनि अब हामीले कुचो लगाउनु पर्यो, आफ्नो शरीरमा भएको टक्सिन्सहरूलाई बाहिर निकाल्नु पर्यो र त्यसको लागि मद्दत गर्छ फर्स्टमा चाहिँ हामीसँग कर्कुमिन प्लस। यसमा कर्कुमिन छ। कर्कुमिन भनेको बेसार हो।
सँगसँगै यसमा आम्ला छ र पाइपेरिन छ। पाइपेरिन तपाईँ जति पनि राम्रो कर्क्युमिनको प्रोडक्ट हेर्नुहुन्छ भने त्यसमा पाइपेरिन मिक्स गरिएको हुन्छ, किनभने पाइपेरिनले कर्क्युमिनको एब्जर्प्सनलाई बढाइदिन्छ, नत्र कर्क्युमिन एक्लै भयो भने त्यो हाम्रो शरीरमा प्रशस्त मात्रामा एब्जर्ब हुन सक्दैन, एकदम कम एब्जर्प्सन हुन्छ। र यसले मद्दत गर्छ तपाईँको लिभरलाई डिटक्सिफाई गर्नको लागि। फ्रेन्ड्स, हामी जति पनि खाना खान्छौँ, जति पनि मेडिसिन खान्छौँ, जति जे खान्छौँ त्यो गएर फर्स्ट के हुन्छ, लिभरमा मेटाबोलाइज हुन्छ र लिभरमा मेटाबोलाइज हुँदाखेरि त्यसमा भएको केमिकल्सहरू पहिला हाम्रो लिभरमा जम्मा हुन्छ। सो पहिला हामीले आफ्नो लिभरलाई डिटक्सिफाई गर्नु पर्यो, सफा गर्नु पर्यो, त्यसको लागि हेल्प गर्छ कर्क्युमिनले। सँगै curcumin anti inflammatory, antifungal, antibacterial, antiviral यसमा गुणहरू हुन्छ, जसले ब्याक्टेरिया, फङ्गल, भाइरलसँग लड्ने क्षमता हाम्रो शरीरको बढाउँछ। तपाईँले हेर्नुभयो होला, जब हामी बच्चा थियौँ, बच्चा भएको बेला हामीलाई फिभर हुँदाखेरि हाम्रो घरमा मम्मीले दुधमा बेसार हालेर दिनुहुन्थ्यो राति खानको लागि, र त्यो खाएर हामी सुत्थ्यौँ र बिहान उठ्दाखेरि के हुन्थ्यो भने हामी अलि रिलिफ फिल गर्थ्यौँ। किन? किनभने जब फिभरहरू हुन्छ के हुन्छ भने हाम्रो शरीरभित्र सुजनहरू भइराखेको हुन्छ, इन्फ्लामेसनहरू भइराखेको हुन्छ र कर्क्युमिन भनेको एन्टी इन्फ्लामेटरी, सुजन कम गर्छ र हाम्रो शरीरमा भित्र भएको सुजनलाई कम गरेर हामीलाई के अरे रिकभर गर्नको लागि मद्दत गर्छ। सँगसँगै यो क्यान्सर सेल्सको ग्रोथलाई रोक्नको लागि मद्दत गर्छ। यसले क्यान्सरको लागि one of the wonderful supplements मानिन्छ यसलाई। यसले क्यान्सरको सेल्सको ग्रोथलाई रोकेर फाइनली क्यान्सरलाई रोक्नको लागि मद्दत गर्छ। र सँगसँगै यसले हाम्रो गेस्ट्रो इन्टेस्टाइनल हाम्रो के अरे प्रोटेक्टिभ इफेक्ट दिन्छ, हाम्रो जीआई ट्र्याक्टलाई बचाउँछ र हाम्रो इम्युनिटीलाई बुस्ट गरेर हामीलाई एउटा हेल्दी लाइफ बाँच्नको लागि मद्दत गर्छ। त्यो डोजको कुरा गर्दाखेरि एक या दुई क्याप्सुल तपाईँ दिनमा 3 टाइम खान सक्नुहुन्छ। दिउँसो के अरे बिहान, दिउँसो, बेलुका 3 टाइम खानापछि खानुहोस्। अब कुरा गरौँ ग्यानोडर्माको। ग्यानोडर्मा पनि तपाईँको किङ्स अफ हर्ब्स भनिन्छ होइन, जडीबुटीको राजा भनिन्छ। र ग्यानोडर्माले हाम्रो शरीरमा भएको खरबौँ सेल्स मध्ये हर एक सेल्सलाई चेक गर्छ, हरेक एक सेल्सको स्क्रिनिङ गर्छ र त्यो सेल्समा भएको टक्सिन्सहरू, केमिकल्सहरूलाई बाहिर निकाल्छ र हाम्रो सेल्सलाई हेल्दी बनाउँछ। र फ्रेन्ड्स, यदि हाम्रो सेल्स हेल्दी भयो भने हाम्रो बडी हेल्दी हुन्छ र हाम्रो बडी हेल्दी भयो भने हाम्रो इम्युनिटी बढ्छ, इम्युनिटी बुस्ट गर्छ र ग्यानोडर्माले पनि क्यान्सरको सेल्सको ग्रोथलाई रोक्नको लागि मद्दत गर्छ। सँगसँगै यसले अरू धेरै बेनिफिट्सहरू दिन्छ होइन। यसले प्लेटलेट्स एग्रिगेसनहरूबाट बचाउँछ हामीलाई। त्यसपछि फ्री रेडिकल्स होइन, फ्री रेडिकल्सलाई कन्ट्रोल गर्नको लागि मद्दत गर्छ। फ्री रेडिकल्स भनेको यस्तो कुरा हो जसले तपाईँको शरीरको खरबौँ सेल्सलाई हानि पुर्याउन सक्छ, त्यस्ता फ्री रेडिकल्सहरूलाई कन्ट्रोल गर्छ। र सँगसँगै यसले तपाईँको ब्लड सुगर, ब्लड प्रेसर र कोलेस्ट्रोलको लेभललाई म्यानेज गर्नको लागि हेल्प गर्नुको सँगसँगै हामीलाई एउटा ओभरअल वेलनेस दिन्छ। यसको डोजको कुरा गर्दाखेरि 1 capsule 3 time a day, before or after meal, खाना अगाडि खाना पछाडि तपाईँले आफ्नो इच्छा अनुसारले लिन सक्नुहुन्छ। 1 क्याप्सुल बिहान, 1 क्याप्सुल दिउँसो र एक क्याप्सुल बेलुका। अब आई सपोर्टको कुरा गर्दाखेरि आई सपोर्टमा मेनली तपाईँको पाइन्छ जियाजेन्थिन र ल्युटिन पाइन्छ। जियाजेन्थिन र ल्युटिन भनेको हाम्रो शरीरले आफै बनाउँदैन, हामीले बाहिर खानाबाट लिनुपर्छ। र जियाजेन्थिन ल्युटिनले हाम्रो आँखाको ज्योति बढाउँछ, हाम्रो आँखाको ज्योतिलाई इन्क्रिज गर्छ, इन्हेन्स गर्छ। सँगसँगै यसले के गर्छ भने जुन हामी अहिलेको टाइममा बाहिर निस्किन्छौँ, पोल्युसन, आँखामा पोल्युसन जान्छ, हामी युभी रेडिएसन घामको के अरे कन्ट्याक्टमा जान्छौँ, युभी रेडिएसनहरू भयो, जस्तो ग्रिन लाइटहरू भयो, मोबाइल भयो, ल्यापटपहरू भयो, जहाँ हामी घन्टौँ काम गर्छौँ, त्यो समस्याले गर्दा के, त्यो काम गर्दा गर्दै के समस्या हुन्छ भने हाम्रो आँखालाई त्यसले कहीँ न कहीँ हानि पुर्याउँछ, हाम्रो आँखा रसाउँछ, हाम्रो आँखा इचिङ हुन्छ होइन, त्यस्तो आँखा भारी भारी फिल हुन्छ, टाउको दुख्छ, त्यस्ता समस्याबाट बच्नको लागि पनि मद्दत गर्छ हामीलाई आई सपोर्टले। र यसको डोज भनेको 2 क्याप्सुल डेली आफ्टर मिल, एउटा बिहान एउटा बेलुका खाना पछाडि खान सक्नुहुन्छ। त्यसपछि फाइबर छ। फाइबर भनेको हाम्रो शरीरलाई फाइबर किन चाहिन्छ? हामी जहिले पनि के भन्छ, फाइबरयुक्त खाना खानुपर्छ, फाइबरयुक्त खाना खानुपर्छ। फाइबर भनेको हाम्रो पेटमा गुड ब्याक्टेरिया पनि हुन्छ। गुड ब्याक्टेरिया भनेको जसले जुन हाम्रो लार्ज इन्टेस्टाइनको लास्टमा हुन्छ होइन। सो गुड ब्याक्टेरिया पनि हामीलाई चाहिन्छ। यदि गुड ब्याक्टेरिया हाम्रो शरीरमा, हाम्रो पेटमा, हाम्रो के अरे स्टोमकमा भएन भने, हाम्रो जीआई ट्र्याक्टमा भएन भने के हुन्छ, हामीलाई डायरिया हुनसक्छ होइन। के अरे हामीलाई टाइम टु टाइम डायरिया हुने चान्सेसहरू बढी हुन्छ।
त्यसले के गर्छ भने फाइबर भनेको त्यो गुड ब्याक्टेरियाको लागि एउटा खानाको सोर्स हो यो, होइन, तिनीहरूको खाना हो। र तिनीहरूले फाइबर खाएपछि के हुन्छ भने आफूलाई एउटा के अरे हेल्दी इन्भाइरोमेन्ट, हेल्दी गट फ्लोरालाई मेन्टेन गर्छ। र फ्रेन्ड्स, फाइबर भनेको डाइजेस्ट हुँदैन, फाइबर हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन। त्यही भएर के हुन्छ भने यसले कन्स्टिपेसनबाट पनि बचाउँछ हामीलाई र यसले ब्लड सुगरलाई रिड्युस गर्छ, किनभने यदि तपाईँ फाइबर खानुभयो भने फाइबरले पानीलाई के अरे एब्जर्ब गर्छ र तपाईँलाई एकदम भोक नलागेको फिलिङ गराउँछ, कम भोक लागेको फिलिङ हुन्छ। र यदि तपाईँको भोक कम भयो भने तपाईँ खाना कम खानुहुन्छ र तपाईँ यदि खाना कम खानुभयो भने तपाईँको शरीरमा सुगर कम रिलिज हुन्छ, तपाईँको बडीमा तपाईँको ब्लडमा सुगरको लेभल कम हुन्छ र हाम्रो शरीरमा भएको जुन इन्सुलिनहरू छ त्यसले नै त्यो सुगरलाई म्यानेज गरिदिन्छ। सो डायबिटिज कन्ट्रोल गर्नको लागि हेल्प गर्छ, वेट लुज गर्नको लागि हेल्प गर्छ, सँगसँगै कन्स्टिपेसनको लागि one of the wonderful product छ हामीसँग। र हाम्रो कोलोनलाई यसले सफा गर्छ, किनभने एब्जर्ब हुँदैन, सो हाम्रो कोलोनलाई यसले सफा गर्छ, कहीँ पनि टच इन्ट्याक्ट हुँदैन यो। यसको डोजको कुरा गर्दाखेरि 1 teaspoon per day and gradually increase the fiber intake. तपाईँ के गर्नुहोस् भने 1 टेबल स्पुन एक ग्लास पानीमा घोलेर खानुहोस् र सँगसँगै आफ्नो खानामा फाइबरको मात्रा बढाउनुहोस्। र फ्रेन्ड्स, कहिलेकाहीँ के हुन्छ भने हामी फाइबर खान्छौँ र पानी यदि प्रशस्त मात्रामा खाएनौँ भने जुन समस्याको लागि हामी खान्छौँ त्यो समस्या हाम्रो अझै बढ्न सक्छ, होइन? यसले झन् के गर्न सक्छ त कन्स्टिपेसन बढाउन सक्छ। त्यही भएर जब हामी फाइबर खान्छौँ हामीले पानी प्रशस्त मात्रामा पिउनुपर्छ। अब चाहिँ हामीसँग डिटक्स फुड प्याड, यो फुट रेफ्लेक्सोलोजी टेक्निकमा काम गर्छ। भन्छ कि हाम्रो पैतालामा करिब करिब 64वटा अकुप्रेसरको पोइन्टहरू हुन्छ, जहाँबाट यसले टक्सिन्सहरूलाई बाहिर निकाल्छ र हाम्रो बडीलाई डिटक्सिफाई गरेर हाम्रो ब्लडमा ब्लड सर्कुलेसनलाई प्रोपर बनाउँछ र रिल्याक्सेसन दिन्छ। अर्को प्रोडक्ट चाहिँ हामीसँग ग्लुकोसामाइन। अब यो भनेको बोन एन्ड जोइन्ट हेल्थको प्रोडक्ट छ र बोन र जोइन्ट हेल्थ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने जुन हामी डेलीको जुन एक्टिभिटिजहरू गर्छौँ, जस्तो हिँड्छौँ, बस्छौँ, सुत्छौँ, होइन, जे पनि एक्टिभिटी जे पनि काम गर्छौँ, त्यसको लागि के चाहिन्छ त हाम्रो जोर्नी, हाम्रो हड्डी हेल्दी हुनु पर्यो। यदि तपाईँको ब्याक पेन छ, तपाईँको ढाड दुख्छ, तपाईँको जोइन्ट दुख्छ भने तपाईँले राम्ररी आफ्नो डे टु डे फङ्सन पनि गर्न सक्नुहुन्न र यो समस्या एज बढेपछि एकदमै कमन देखिन्छ। सो ग्लुकोसामाइनको अब काम, ग्लुकोसामाइनले कसरी हेल्प गर्छ? सो फ्रेन्ड्स, जति पनि हाम्रो शरीरमा जोइन्ट्स छ, जोर्नीहरू छ, त्यहाँ के हुन्छ, जोर्नीमा दुईटा हड्डी आएर जोडिन्छ र त्यो दुईटा हड्डीको बिचमा एउटा के हुन्छ, लेयर हुन्छ, जसलाई कार्टिलेज भनिन्छ। त्यो कार्टिलेजले त्यो दुईटा हड्डीलाई रब हुन दिँदैन, घिसिन दिँदैन। र यदि त्यो कार्टिलेज ब्रेक भयो, कार्टिलेज टुट्यो भने के हुन्छ, तपाईँ सुन्नुहुन्छ कि हड्डी खिने समस्या छ, मेरो हड्डी खिएको छ। धेरै जब एज बढेको व्यक्तिहरूले के भन्नुहुन्छ, मेरो हड्डी खिएको छ, मतलब उहाँको हड्डीको बिचको कार्टिलेज ब्रेक भइसकेको छ। र ग्लुकोसामाइनले त्यही कार्टिलेज बनाउनको लागि मद्दत गर्छ, हाम्रो शरीरमा भएको पुरानो कार्टिलेजलाई मेन्टेन गर्छ र नयाँ कार्टिलेज बनाउँछ। सँगसँगै हाम्रो जोइन्टमा के हुन्छ, एउटा एक प्रकारको तेल जस्तो, ओइल जस्तो हुन्छ, होइन, ग्रिस भनिन्छ, ग्रिस जस्तो हुन्छ, जसलाई साइनोभियल फ्लुइड भनिन्छ, जसले हाम्रो जोइन्टलाई फ्लेक्सिबिलिटी दिन्छ, चलाउनको लागि, दायाँ बायाँ घुमाउनको लागि मद्दत गर्छ। त्यो साइनोभियल फ्लुइडको पनि यसले उत्पादनलाई बढाउँछ र सँगसँगै हाम्रो जोइन्टलाई लुब्रिकेसन दिन्छ र हाम्रो जोइन्ट सम्बन्धी समस्याहरूबाट, पेनहरूबाट, इन्फ्लामेसनबाट बचाएर हामीलाई एउटा हेल्दी जोइन्ट, एउटा हेल्दी जोड्ने दिनको लागि मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि 1 tablet 2 times a day after meal, खाना खाएपछि एक क्याप्सुल बिहान र खाना खाएपछि एक ट्याब्लेट बेलुका खानुहोस्। अर्को चाहिँ कोलाजन। कोलाजन भनेको यसले पनि कार्टिलेजको के अरे कार्टिलेज बन्नको लागि चाहिन्छ र सँगसँगै जति पनि हाम्रो टेन्डन्सहरू हुन्छ, जोइन्टलाई तपाईँको दुईवटा हड्डीलाई बाँधेर राखेको जुन हाम्रो लिगामेन्ट्सहरू हुन्छ त्यो पनि कोलाजनबाट बनेको हुन्छ। त्यही भएर जब तपाईँको यदि जोर्नीमा समस्या छ, जोर्नीमा इन्फ्लामेसनहरू हुन्छ, सुजनहरू हुन्छ, स्टेपनेस आउँछ, हामी जोर्नी चलाउन सक्दैनौँ, त्यस्तोमा के हुन्छ भने हाम्रो कार्टिलेजमा मात्रै नभएर हाम्रो हुनसक्छ लिगामेन्ट्स, हाम्रो टेन्डनमा पनि समस्या आउन सक्छ र त्यसको लागि हाम्रो सबभन्दा बेटर काम केले गर्छ, कोलाजनले काम गर्छ, कार्टिलेज पनि बनाउँछ र टेन्डन कोलाजनलाई पनि के अरे हेल्दी राख्नको लागि मद्दत गर्छ र हाम्रो फ्लेक्सिबिलिटीलाई, जोइन्टको फ्लेक्सिबिलिटीलाई बढाउँछ यसले। सँगसँगै हाम्रो शरीरको जुन प्राकृतिक कोलाजनको सिन्थेसिस छ, उत्पादन छ, त्यसलाई पनि बढाउँछ। र फ्रेन्ड्स, जति पनि हेर्नुहुन्छ यङ मान्छेहरूको स्किन एकदम टाइट हुन्छ, होइन, एकदमै टाइट स्किन हुन्छ। त्यो स्किनलाई टाइट बनाउनको लागि के चाहिन्छ, कोलाजन चाहिन्छ। कोलाजनले हाम्रो स्किनलाई इलास्टिसिटी दिन्छ, हाम्रो स्किनलाई तन्काएर राख्छ र जसरी जसरी एज हाम्रो बढ्दै जान्छ, हाम्रो शरीरमा कोलाजनको उत्पादन कम हुँदै जान्छ र हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ स्किनहरू लुज हुन्छ, रिङ्कल्सहरू आउँछ होइन। त्यसले एउटा हेल्दी एउटा स्किनलाई इलास्टिसिटी दिने काम पनि गर्छ। यसको डोजको कुरा गर्दाखेरि एक सेचेट लिनुहोस्, 100 ml पानीमा त्यसलाई घोल्नुहोस्। तपाईँ एकचोटि या दुईचोटि दिनमा लिन सक्नुहुन्छ या फिजिसियनको सल्लाह अनुसार लिन सक्नुहुन्छ। र यो कि त तपाईँ खाली पेटमा लिनुहोस् होइन, खाली पेटमा लिएको सबभन्दा बेटर। यदि तपाईँले खाली पेटमा लिन सक्नु भएन भने खाना खाएको 40 मिनट पछाडि यसलाई लिनुहोस्। अर्को चाहिँ क्याल्सियम। क्याल्सियमको मेनली दुईवटा काम हुन्छ, हाम्रो दाँत र हाम्रो बोनलाई हेल्दी बनाउँछ, हाम्रो हड्डीलाई बलियो बनाउँछ, ताकि जुन तपाईँको फ्युचरमा गएर जब एज बढ्छ त्यतिखेर अस्टियोपोरोसिसको समस्या हुन्छ, हाम्रो बोन डेन्सिटी कम हुन्छ, हाम्रो के अरे बोनमा के अरे क्याल्सियमको मात्रा पर्याप्त मात्रामा हुँदैन क्याल्सियम, जसले गर्दा के हुन्छ भने सिम्पली कति ठोक्यो भने हाम्रो बोनहरू फ्र्याक्चर हुने चान्सेसहरू बढी हुन्छ। त्यस्ता समस्याबाट बचाउनको लागि मद्दत गर्छ र अस्टियोपोरोसिसलाई ट्रिट गर्नको लागि पनि यसले मद्दत गर्छ, निको गर्न पनि मद्दत गर्छ। यसको डोज भनेको एक क्याप्सुल बिहान, एक क्याप्सुल बेलुका खाना पछाडि लिनुहोस्। अब निम भनेको यसको धेरै बेनिफिट्स छ, यसको बेनिफिट्सको कुरै नगरौँ, मल्टिपल बेनिफिट्स छ। र निम भनेको तपाईँको धेरै पहिलादेखि नै हामी पनि पहिला पहिला के गर्थ्यौँ मान्छे निमको उसले के अरे दाँत सफा गर्थ्यो होइन, किनभने दाँतमा निमले ब्याक्टेरियल के अरे तपाईँको ब्याक्टेरियाहरूलाई डिपोजिट हुन दिँदैन होइन, मुख गनाउने समस्याबाट बचाउँछ। र मेजरली हामी यहाँ निमको कुरा गर्दाखेरि हामी डायबिटिज कन्ट्रोल गर्नको लागि कुरा गर्छौँ, किनभने निममा विभिन्न टाइपको तपाईँको के अरे केमिकल्सहरू हुन्छ, निम्बिडिन्स जस्तो ग्लाइकोसाइड्सहरू हुन्छ, जसले के गर्छ इन्सुलिनको सेन्सिटिभिटीलाई बढाइदिन्छ। र यदि इन्सुलिनको सेन्सिटिभिटी बढ्यो भने डायबिटिज कन्ट्रोल गर्नको लागि मद्दत गर्छ। अरू त्यसको युज हेर्नुभयो भने कफमा, कट्समा, क्यान्डिडा होइन, joint pain, kidney problem, influenza, insomnia, immune system, indigestion, UTI होइन। युटिआईमा के छ भने प्रायः यो पनि क्वेसन आउँछ कि जब युटिआई हुन्छ होइन, युरिनरी ट्र्याक्ट इन्फेक्सनहरू, जब युरेथ्रल इन्फेक्सन मेलमा भयो, युटिआई फिमेलमा भयो भने जहाँ पनि इन्फेक्सनको कुराहरू आउँछ त्यहाँ तपाईँले निमलाई युज गर्न सक्नुहुन्छ होइन। जस्तो वार्ड्सहरू भयो, वार्ड्सहरूमा युज गर्न सक्नुहुन्छ, पाइल्समा पनि यसले बेटर रिजल्ट दिन्छ। सो निमको धेरै बेनिफिट्सहरू छ। यसलाई तपाईँले टिडिएस एक क्याप्सुल बिहान, एक क्याप्सुल दिउँसो र एक क्याप्सुल बेलुका खाना पछाडि लिन सक्नुहुन्छ। अर्को शतावरी म्याक्स। शतावरी म्याक्सको कुरा गर्दाखेरि यसमा तिनवटा कुरा हुन्छ, शतावरी हुन्छ, अशोका हुन्छ र लिकोरिस हुन्छ। शतावरी म्याक्सले फिमेल सेक्स हर्मोन्सहरूलाई ब्यालेन्स गर्छ, मेन्टेन गर्छ, सँगसँगै जुन तपाईँको मेन्स्ट्रुअल साइकल्सहरूलाई रेगुलेट गर्छ, प्री मेन्स्ट्रुअल सिम्टम्सहरूलाई, पिएमएसलाई, जसमा मुड स्विङ हुन्छ होइन, टाउको दुख्छ, तपाईँको फ्याटिक फिल हुन्छ, त्यस्ता समस्याहरूबाट बच्नको लागि मद्दत गर्छ। र मेन्स्ट्रुअल क्र्याम्प्सहरू, पिरियड हुँदाखेरि जुन पेट दुख्छ त्यसबाट पनि त्यसलाई पनि कम गर्नको लागि मद्दत गर्छ। सँगसँगै यसले एउटा फिमेलको रिप्रोडक्टिभ सिस्टमलाई नरिस गर्छ होइन। र तपाईँको जुन मेनोपज, जब तपाईँको 45 46 एज हुन्छ, मेनोपजमा के हुन्छ भने जब तपाईँको भेजाइनल ड्राइनेसहरू हुन्छ, हट फ्ल्यासेसहरू हुन्छ, इन्सोम्निया हुन्छ, किनभने त्यतिखेर हाम्रो के अरे वुमेन्सहरूको शरीरमा, महिलाहरूको शरीरमा एस्ट्रोजन हर्मोनको लेभल कम भइसकेको हुन्छ। त्यस्तो सिचुएसनमा पनि यसले बेटर रिजल्ट दिन्छ। र शतावरीले ब्रेस्ट मिल्कको प्रोडक्सनलाई पनि बढाउँछ। लेक्टेसनको बेला जब बच्चा हुन्छ, अहिलेको समयमा के छ भने तपाईँको 90% डेलिभरी भनेको सिजेरियन हुन्छ र सिजेरियन डेलिभरीमा आमाको दुध हुने चान्सेस एकदम कम हुन्छ, किनभने त्यो एउटा नेचुरल प्रोसेस छैन, त्यो हामीले अननेचुरली त्यो निकालेको होइन। सो जुन हर्मोनहरूको सिक्रेसन हुन्छ त्यो प्रोपरली हुँदैन र मिल्कको प्रोडक्सन चाहिए जति बच्चालाई चाहिने जतिको हुँदैन। त्यस्तो बेलामा यदि त्यस्तो समस्या छ भने शतावरी म्याक्सले मिल्कको प्रोडक्सनलाई पनि बढाउनको लागि मद्दत गर्छ। यसको डोजको कुरा गर्दाखेरि एक क्याप्सुल बिहान, एक क्याप्सुल दिउँसो र एक क्याप्सुल बेलुका या एडभाइस बाई फिजिसियन। यो त्यो त्यसपछि हामीसँग प्रोटिन पाउडर, यसमा 20 प्रकारको अमाइनो एसिड हुन्छ र यसमा वे र सोया आइसोलेट मिक्स गरिएको हुन्छ, त्यही भएर यसलाई डाइजेस्ट गर्न सजिलो छ, इजिली डाइजेस्ट हुन्छ र यसले हाम्रो वेट म्यानेजमेन्टमा हामीलाई हेल्प गर्छ। अब हामी कुरा गर्नेछौँ हाम्रो लेटेस्ट जुन अहिले प्रोडक्ट लन्च भएको छ नेपालमा वेस्लिमको, वेस्लिम रेन्जको, र यहाँ लेखेको छ the weight is over. अब वेट ओभर भइसक्यो र यसको लागि तपाईँले यदि फ्याक्ट हेर्नुहुन्छ भने भनिन्छ कि boys versus girls, male versus female हेर्नुहुन्छ भने के अनुमान लगाइएको छ कि 2035 सालसम्ममा यो वर्ल्डमा करिब करिब तपाईँको आधी पपुलेसन के हुन्छ? मोटापा हुन्छ, आधी पपुलेसनमा ओबेसिटी हुन्छ। र यस ओबेसिटीको कारण के छ? कारणको कुरा गर्दाखेरि सबभन्दा फर्स्ट त अनहेल्दी फुड चोइसेस, जुन हामी फ्रेन्च फ्राईहरू, बर्गर, पिज्जा, जङ्क फुडहरू, फास्ट फुडहरू खान्छौँ, जसमा ट्रान्स फ्याट्सहरू हुन्छ। त्यो फ्याटहरू गएर हाम्रो बडीमा, हाम्रो एडिपोज टिस्युमा गएर जम्मा भइदिन्छ र त्यसले हामीलाई के बनाउँछ त? हामीलाई मोटापा हुन्छ। सँगसँगै सिडेन्ट्री लाइफस्टाइल, हामी फिजिकली एक्टिभ हुँदैनौँ। बिहान बाइकमा बस्यौँ, अफिस गयौँ, अफिस 8 घन्टा बस्यौँ, फेरि बाइकमा बसेर घर आयौँ, घर आएपछि फेरि ओछ्यानमा सुतेर मोबाइल हेर्न थाल्यौँ, ल्यापटप चलाउन थाल्यौँ। सो हामी हाम्रो लाइफ स्टाइल एकदम सिडेन्ट्री भइसकेको छ। त्यसले पनि के गर्छ त? हामीले खाएको खानाबाट पाएको क्यालोरीलाई हामीले खर्च गर्न सक्दैनौँ र त्यो क्यालोरी हाम्रो शरीरमा जम्मा हुन्छ र हामीलाई मोटापा हुन्छ। सँगसँगै जेनेटिक्स, यदि बुवा मम्मी मोटो छ भने म्याक्सिमम् चान्स हुन्छ कि बच्चामा पनि के हुन्छ त? ओबेसिटी आउँछ, बच्चामा पनि मोटापा हुन्छ। अर्को स्लिप डिसअर्डर। अहिलेको टाइममा सबभन्दा ठुलो समस्या के छ भने हाम्रो निन्द्रा पुगिराखेको हुँदैन। हामी यदि 10 बजे मानौँ बेडमा गइहाल्यौँ भने पनि हामी के हेर्छौँ? मोबाइल हेर्छौँ, फेसबुक चलाउँछौँ, वाट्सएप चलाउँछौँ, हामी वेब सिरिज हेर्छौँ, हामी सिरियल हेर्छौँ, हामी मुभी हेर्छौँ र त्यो हेर्दा हेर्दै 12-1 कतिखेर बज्छ हामीलाई थाहा हुँदैन। हामी सुत्छौँ र बिहान उठ्नुपर्ने हुन्छ। सो निन्द्रा, स्लिप डिसअर्डर, निन्द्रा नपुगेर के हुन्छ भने जब हामी सुत्छौँ, प्रोपर निन्द्रा लिन्छौँ, हाम्रो शरीरमा विभिन्न हर्मोनहरू सेक्रेट भइराखेको हुन्छ जसले हाम्रो शरीरको हरेक कुरालाई ब्यालेन्स गर्छ। यदि हाम्रो निन्द्रा अवरुद्ध भयो, हाम्रो निन्द्रा राम्रो भएन भने त्यो हर्मोन्सहरूमा गडबडी आउँछ र त्यसले हाम्रो वजन बढ्न सक्छ, हाम्रो वेट बढ्छ, हामीमा ओबेसिटी हुन सक्छ। सँगसँगै नो फिजिकल एक्टिभिटी, हामी फिजिकली एक्टिभ हुँदैनौँ, त्यसले पनि के गराउँछ त? ओबेसिटीले बढाउँछ। अब मोटापा बढ्यो भने के हुन्छ? मोटापा मात्रै बढेर केही नभएको भए कुनै केही फरक पर्दैन थियो, तर फ्रेन्ड्स जब मोटापा बढ्छ, मोटापा बढेपछि के हुन्छ? हामीलाई डायबिटिज हुन्छ। अब फ्याट भनेको दुई टाइपको हुन्छ, एउटा सबक्युटेनियस हुन्छ जुन हाम्रो स्किनको, जुन हाम्रो छालाको जस्ट तल एक प्रकारको फ्याट हुन्छ, र एउटा हुन्छ भिसरल फ्याट जुन कि हाम्रो भित्रको बडी पार्ट्सहरू छ, किडनी भयो, लिभर भयो, लङ्सहरू भयो, यिनीहरूको वरिपरि फ्याट छ होइन। त्यति भिसरल फ्याटहरू बढ्यो भने त्यसले के गर्छ? तपाईँलाई डायबिटिज हुनसक्छ, सँगसँगै कार्डियोभ्यास्कुलर डिजिज, हार्ट सम्बन्धी, मुटु सम्बन्धी समस्या हुन्छ। र अर्को इन्फर्टिलिटी, यदि तपाईँमा मोटापा धेरै छ भने के हुन्छ? तपाईँको एग्सहरू, ओभमहरू इजिली मेच्योर हुँदैन, त्यो मेचुरेसनमा प्रब्लम आउँछ र इन्फर्टिलिटी हुने चान्सेस बढी हुन्छ। र फ्रेन्ड्स जोइन्ट पेन, यो भनेको कमन हो, किनभने तपाईँको जोइन्ट यदि मानौँ 50 किलो वजन, 50 किलो वेटलाई थाम्नको लागि, होल्ड गर्नको लागि बनेको छ र तपाईँ त्यो जोइन्टलाई 80 केजी वेट दिनुहुन्छ भने के हुन्छ? त्यो जोइन्ट दुख्छ नै, त्यो जोइन्टमा समस्या, तपाईँको जोड्नेमा समस्या आउँछ नै। सँगसँगै सास प्रश्वास सम्बन्धी समस्या हुन्छ, तपाईँ एकछिन हिँड्नुहुन्छ स्या स्या आउन थाल्छ, मान्छे हिँड्न सक्दैन, मान्छे भर्याङ चढ्न सक्दैन होइन। क्यान्सर जस्ता समस्याहरू हुन्छ यदि हामीमा मोटापा भयो भने, हामी ओबेसिटी भयो भने। र अब कुरा गरौँ वेट म्यानेजमेन्टको। What is weight management? So maintenance of optimal body weight and body fat. अब यहाँ हेर्नुहोस्, हामी खाना खान्छौँ, इनर्जी इन्टेक गर्छौँ, हामी फ्रुट खान्छौँ, प्रोटिन खान्छौँ, भेजिटेबल खान्छौँ, सबै कुरा खान्छौँ, खाना इन्टेक गर्छौँ। अब मानौँ कि हामीले खानाबाट सपोज गरौँ कि 200 क्यालोरी हामीले खानाबाट पायौँ होइन, र त्यो 200 क्यालोरी यदि हामीले खर्च गर्न सकेनौँ भने के हुन्छ? त्यो क्यालोरी हाम्रो शरीरमा जम्मा हुन्छ। मानौँ एउटा सिम्पल इक्जाम्पल लिउँ कि भनिन्छ कि मान्छेलाई सेभिङ गर्नुपर्छ। सेभिङ गर्नको लागि हामी के गर्छौँ? हामी आफ्नो आम्दानीलाई बढाउँछौँ, ब्याङ्कमा जम्मा गर्छौँ र खर्चलाई के गर्छौँ त? घटाउँछौँ। यदि हाम्रो आम्दानी बढी भयो, खर्च कम भयो भने हाम्रो ब्याङ्कमा, हाम्रो अकाउन्टमा पैसा डिपोजिट हुन्छ, हामी पैसा बचाउन सक्छौँ। त्यसरी नै यदि हामीले क्यालोरी डाइट, खानाबाट क्यालोरी बढी लियौँ र खर्च कम गऱ्यौँ भने त्यो क्यालोरी के हुन्छ त? हाम्रो शरीरमा सेभिङ हुन्छ र त्यो क्यालोरी हाम्रो एडिपोज टिस्युमा गएर जम्मा हुन्छ र हाम्रो बडीमा फ्याट बढ्छ र हाम्रो बडीमा ओबेसिटी बढ्छ। अब योबाट बच्नको लागि के गर्नुपर्छ? हामी जति क्यालोरी लिन्छौँ त्यति क्यालोरी हामीले के गर्नु पर्यो? खर्च गर्नु पर्यो। हामी फिजिकली एक्टिभ हुनु पर्यो होइन, आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पर्यो, हेल्दी लाइफस्टाइल बाँच्नु पर्यो, जसले गर्दा हामीले खाएको, हामीले बडीमा लिएको क्यालोरी र हामीले खर्च गरेको क्यालोरी यदि बराबर भयो भने हाम्रो वेट म्यानेज भइहाल्छ, हामीमा मोटापा आउँदैन। अब मोटापालाई कसरी पत्ता लगाउने हो त? मोटापालाई पत्ता लगाउने एउटा प्यारामिटर छ जसलाई भनिन्छ BMI, body mass index. यसमा के हुन्छ, तपाईँको हाइटलाई, तपाईँको जुन लम्बाइ छ त्यसलाई मिटरमा परिणत गर्नुहोस्, कन्भर्ट गर्नुहोस् र तपाईँको वेटलाई, तपाईँको वजनलाई तपाईँको हाइट जुन छ मिटरमा जुन तपाईँको हाइट आउँछ त्यसको स्क्वायरले यदि तपाईँ डिभाइड गर्नुभयो भने, भाग गर्नुभयो भने के हुन्छ, जुन जुन भ्याल्यु आउँछ, जुन सङ्ख्या आउँछ त्यसलाई के भनिन्छ, बिएमआई भनिन्छ। इक्जाम्पल हेर्नुहोस्, यदि कुनै व्यक्तिको हाइट 5 फिट 2 इन्च छ, त्यसलाई कन्भर्ट गर्यो मिटरमा भने 1.57 मिटर आउँछ। र यदि त्यो व्यक्तिको वेट 50 किलो छ भने बिएमआई निकाल्दाखेरि वेटलाई हाइट मिटरमा जुन छ त्यसको स्क्वायरले डिभाइड गरिदिनु हो। सो हेर्नुहोस्, त्यो वेट कति छ, 50 छ, 50लाई डिभाइड गरेको छ 1.57 को स्क्वायरले, 1.57 को स्क्वायर भनेको 2.46 हो। 50ले 2.46ले डिभाइड गर्दाखेरि कति आयो, 20.3। यो भनेको यो व्यक्तिको बिएमआई हो, बडी मास इन्डेक्स हो। र तपाईँ राइट साइडमा हेर्न सक्नुहुन्छ, यदि तपाईँको बिएमआई 19 भन्दा कम छ भने तपाईँ अन्डर वेटमा हुनुहुन्छ। यदि तपाईँको बिएमआई के अरे 19देखि लिएर 30सम्म छ भने तपाईँ एउटा हेल्दी वेटमा हुनुहुन्छ। यदि तपाईँको बिएमआई के अरे बिएमआई 25देखि 30सम्म छ भने तपाईँ ओभरवेटमा जानुभयो। र तपाईँको यदि बिएमआई 30 भन्दा माथि छ भने ओबेसिटी, तपाईँ ओबेस हुनुभयो। फेरि यसको बिएमआई 20 छ भने 20 भनेको 18.50देखि 24.99मा आयो। सो यो हेल्दी बडी वेट यसलाई भनिन्छ। यदि तपाईँले कसैको बारेमा पत्ता लगाउनुहुन्छ कि उसको अन्डर वेट छ कि हेल्दी वेट छ कि ओभर वेट छ कि ओबेसिटी छ कि पत्ता लगाउनको लागि हामीले के चाहिन्छ, उहाँको हाइट र उहाँको वेट चाहिन्छ। र यदि हामी बिएमआई निकाल्न सक्यौँ भने उहाँको कन्डिसन पत्ता लगाउन सक्छौँ। अब कुरा गरौँ ideal body weight. Ideal body weight भनेको के हो? त्यो तपाईँको जुन हाइट छ, तपाईँको जुन लम्बाइ छ, मेलमा पुरुषहरूको लागि के छ भने तपाईँ आफ्नो लम्बाइलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुहोस् र त्यसबाट 100 घटाइदिनु भयो र जुन सङ्ख्या आउँछ त्यो तपाईँको आइडियल बडी वेट हो। फिमेलमा महिलाहरूमा तपाईँको हाइट सेन्टिमिटरमा कन्भर्ट गरेर त्यसबाट 105 घटाउनुहुन्छ र जुन सङ्ख्या आउँछ त्यो तपाईँको आइडियल बडी वेट हुन जान्छ। अब इक्जाम्पलको लागि हेरौँ, यदि कसैको हाइट 5 फिट 2 इन्च छ र त्यो महिला हुनुहुन्छ भने उहाँको आइडियल बडी वेट भनेको उहाँको 5 फिट 2 इन्च भनेको 157 सेन्टिमिटर भयो र महिलामा 105 माइनस हुन्छ, माइनस गरेपछि कति आयो, 52 केजी आयो। सो आयो तपाईँको आइडियल बडी वेटको रेन्ज भनेको 2 केजी अगाडि 2 केजी पछाडि, यानि कि 50देखि 54 केजीको बिचमा तपाईँको आइडियल बडी वेट आउँछ। सो यदि तपाईँले आफ्नो आइडियल बडी वेट जान्नु छ भने केही चाहिन्छ, केही चाहिँदैन, तपाईँको हाइट मात्रै चाहिन्छ सेन्टिमिटरमा। पुरुषले 100 घटाइदिने, महिलाले 105 घटाइदिने र तपाईँले आफ्नो आइडियल बडी वेट बुझिहाल्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। फ्रेन्ड्स, जब तपाईँलाई थाहा हुन्छ कि मेरो वेट बढ्दैछ, जब तपाईँको वेट गेन हुँदैछ, हामीले त्यसलाई इमिडिएट कन्ट्रोल गर्नुपर्छ। किनभने यदि हामीले इमिडिएट कन्ट्रोल गरेनौँ भने जसरी जसरी हाम्रो एज बढ्दै जान्छ हाम्रो मेटाबोलिजम स्लो हुँदै जान्छ। यदि हाम्रो मेटाबोलिजम स्लो भयो भने त्यो वेट कन्ट्रोल गर्न हामीलाई के हुन्छ, वेट रिड्युस गर्न के हुन्छ, हामीलाई गाह्रो हुन्छ। तब वेट कन्ट्रोलको ब्यारियरको कुरा गर्दाखेरि के अरे हामी भोकलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन। हामीसँग जङ्क फुडहरूको अभाइलेबिलिटी धेरै छ। हामी अहिले अनलाइन फुड के अरे पिज्जा बर्गरहरू खान सक्छौँ। सँगसँगै हाम्रो अनहेल्दी स्नेकिङहरू छ, हामी बिचबिचमा समोसा बिस्किट के अरे पपकर्नहरू खाइराखेको हुन्छौँ। सँगै हामी फिजिकली एक्टिभ हुँदैनौँ, हाम्रो निन्द्रा पुग्दैन र तनाव, चिन्ता भनेको चिता समान हुन्छ। तनाव पनि एउटा ठुलो फ्याक्टर हो हाम्रो वेट बढाउने। अब हामीले इन्ट्रोड्युस गर्दैछौँ मिसन स्लिम पोसिबल। अब यसको लागि तपाईँले स्लिम हुनको लागि मेनली तिनवटा कुरामा ध्यान दिनुपर्छ। फर्स्ट, हेल्दी इटिङ, तपाईँको खाना स्वस्थ खाना हुनु पर्यो, तपाईँको लाइफ स्टाइल एक्टिभ हुनु पर्यो होइन। तपाईँले जस्तो मानौँ कि फिजिकली एक्टिभ हुनु पर्यो र तपाईँसँग न्युट्रिसियस हेल्थ सप्लिमेन्ट जुन हामीसँग भेस्लिम सेक छ त्यसको यदि युज गर्नुभयो भने तपाईँ इजिली आफ्नो वेटलाई रिड्युस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ भेस्लिमको। भेस्लिम सेकको कुरा गर्दाखेरि डेलिसियस टेस्ट चाहिँ एकदमै स्वादिष्ट छ होइन, अट्र्याक्टिभ प्याकिङ छ, प्याकिङ एकदमै राम्रो छ र सँगसँगै भेनिला र म्याङ्गो फ्लेभरमा हामीसँग छ। र यसमा सबभन्दा ठुलो जुन युनिक पोइन्ट छ त्यसमा लो ग्लाइसेमिक इन्डेक्स छ, जसको बारेमा हामी एकछिन पछाडि कुरा गर्नेछौँ। अब भेस्लिमको कुरा गर्दाखेरि यो एउटा डेलिसियस एकदमै स्वादिष्ट छ र यो हाम्रो एक प्रकारको मिल हो। यसलाई हामी एज अ खानाको रूपमा लिन सक्छौँ र यसले हाम्रो भोकलाई कम गर्नको लागि, हाम्रो भोकलाई कन्ट्रोल गर्नको लागि मद्दत गर्छ होइन। सो यदि तपाईँ आफ्नो वेट लुज गर्न चाहनुहुन्छ या तपाईँ आफ्नो वेट मेन्टेन गर्न चाहनुहुन्छ भने तपाईँले भेस्लिम सेक लिन सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा तपाईँले यसलाई इजिली बनाउन सक्नुहुन्छ र तपाईँ जुनसुकै ठाउँमा पनि यसलाई बनाएर खान सक्नुहुन्छ, क्यारी गर्न सजिलो छ, कन्भिनियन्ट छ होइन। अर्को अब हामीलाई किन चाहियो मिल रिप्लेसमेन्ट?
किनभने यदि त्यसले वेट लसमा सपोर्ट गर्छ, हामीलाई हेल्प गर्छ, कन्भिनियन्ट छ, हामी जहाँ पनि बोकेर हिँड्न सक्छौँ, जहाँ पनि लिएर जान सक्छौँ र टाइम सेभिङ छ। के छ? पहिला के भन्नुहुन्थ्यो, खोलो घोलो लगा लो, गोदरेजको एड आउँथ्यो होइन, हेयर डाई गर्ने, खोलो घोलो लगाओ, त्यस्तै त्यसमा बट्टा खोल्नुहोस्, 3 स्कुप हाल्नु, पानी हाल्नुहोस्, मिलाउनुहोस् र खाइहाल्नुहोस्। टाइम सेभिङ छ, टाइम एकदम कम लाग्छ। सँगसँगै यसले पोर्सन कन्ट्रोल गर्छ। जब हामी खाना खान्छौँ हामीलाई थाहा हुँदैन कि हामीले कति प्रोटिन खाँदैछौँ, हामीले कति फ्याट खाँदैछौँ, हामीले कति कार्बोहाइड्रेट खाँदैछौँ, त्यो हामीलाई थाहा हुँदैन। सो यदि हामीले भेस्लिम सेक लियौँ भने यसमा कन्ट्रोल गरेको, यसमा क्यालोरी छुट्टै छ होइन, क्यालोरी तपाईँको प्रोटिन कति छ, फ्याट कति छ, सबै तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँको पोर्सनलाई, तपाईँको न्युट्रिसनको पोर्सनलाई पनि यसले कन्ट्रोल गर्छ। ब्यालेन्स न्युट्रिसन छ, तपाईँको क्यालोरी इन्टेकलाई कम गर्छ, रिड्युस गर्छ र एक प्रकारको कम्प्लिट मिल सोल्युसन पनि छ। भेस्लिम सेकको कुरा गर्दाखेरि यसमा 9 ग्राम अफ प्रोटिन हुन्छ पर सर्भिङ। पर सर्भिङ भनेको एक स्कुप होइन, 3 स्कुप जब तपाईँ 300 ml वाटरमा मिलाउनुहुन्छ त्यसलाई एक सर्भिङ भनिन्छ र त्यसमा तपाईँले 9 ग्राम प्रोटिन पाउनुहुन्छ। अब प्रोटिन किन चाहिन्छ? प्रोटिन भनेको हाम्रो सेल्सहरूको बिल्डिङ ब्लकको जति पनि आउटर मेम्ब्रेनहरू बनेको हुन्छ, जति पनि स्किनहरू बनेको हुन्छ, केले बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ। र प्रोटिनले तपाईँलाई सेटाइटी फिल गराउँछ, तपाईँलाई भोक पेट भरेको फिल गराउँछ र तपाईँको लिन बडी मास भन्छ होइन, के अरे लिन मसल मास जुन हुन्छ तपाईँको फ्याट नभएको मसललाई बढाउँछ र तपाईँको शरीरमा इनर्जीको प्रोडक्सनलाई राम्रो गर्छ, इम्प्रुभ गर्छ। हामीसँग भएको स्लिम सेकमा पिडिकास भ्यालु 1 को प्रोटिन युज गरिएको छ। Protein digestibility corrected amino acid score भनेको के हो? कम्प्लिट प्रोटिनको सोर्स हो। हाम्रो शरीरमा चाहिने जति पनि इसेन्सियल अमाइनो एसिड्सहरू छ त्यो हामी यहाँबाट पाउन सक्छौँ। फ्रेन्ड्स, इसेन्सियल अमाइनो एसिड्स भनेको जुन हाम्रो शरीरले आफू बनाउन सक्दैन, हामीले बाहिरबाट लिनुपर्छ, त्यो सबै इसेन्सियल एमिनो एसिड तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। फर्स्ट। सेकेन्डमा एब्जर्प्सन, एब्जर्ब गर्न सजिलो छ होइन, तपाईँको डाइजेस्ट इजिली डाइजेस्ट हुन्छ। र अर्को सेटाइटी र वेट म्यानेजमेन्ट, तपाईँलाई एकदमै के अरे पेट फुल भएको फिल हुन्छ, तपाईँलाई एकदम तृप्ति दिन्छ। खाना खाइसकेपछि यो खाएपछि तपाईँलाई तृप्ति एकदम आनन्द दिन्छ, पेट भरेको फिल हुन्छ र यसले वेट म्यानेज गर्नको लागि मद्दत गर्छ, एपेटाइटलाई कन्ट्रोल गर्छ, तपाईँको भोकलाई कन्ट्रोल गर्नको लागि मद्दत गर्छ। पिडिकास किन चाहियो? बेनिफिट के छ? पहिला हाई प्रोटिन क्वालिटी पाउनुभयो र इजिली डाइजेस्ट हुन्छ, किनभने प्रोटिनलाई डाइजेस्ट गर्न गाह्रो छ। तपाईँ यदि धेरै मासु खाइदिनु भयो, हाई प्रोटिन खानुभयो भने के हुन्छ? डायरिया हुने चान्सेस धेरै हुन्छ, किनभने हाम्रो बडीले प्रोटिनलाई इजिली डाइजेस्ट गर्न सक्दैन। सो यसमा जुन प्रोटिन युज गरिएको छ त्यो इजिली डाइजेस्ट हुन्छ। र अर्को कुरा के छ भने प्रोटिनलाई डाइजेस्ट गर्नको लागि बडीले अलिक बढी काम गर्नुपर्छ। सो हाम्रो शरीरको मेटाबोलिजम पनि अलिकता फास्ट हुन्छ, मेटाबोलिजम इन्क्रिज हुन्छ, जसले गर्दा के हुन्छ तपाईँको वेट म्यानेज गर्नको लागि, वेट लुज गर्नको लागि पनि हामीलाई हेल्प गर्छ। यसमा लो ग्लाइसेमिक इन्डेक्स छ होइन। लो ग्लाइसेमिक इन्डेक्स भनेको यो खाएपछि यो यसमा भएको जुन सुगर छ होइन, त्यो हाम्रो बडीमा ग्रेजुअली रिलिज हुन्छ। मतलब बिस्तारै बिस्तारै हामीले जब खान्छौँ हाम्रो स्मल इन्टेस्टाइनबाट बिस्तारै बिस्तारै सुगर एब्जर्ब भएर हाम्रो रगतमा, हाम्रो ब्लडमा आउँछ, ग्रेजुअली आउँछ। यदि तपाईँले हाई ग्लाइसेमिक लिनुभयो भने त्यो एकैचोटि के गर्छ भने सबै सुगर हाम्रो ब्लडमा आइदिन्छ, जसले गर्दा के हुन्छ ब्लडमा ग्लुकोजको लेभल यसले बढाइदिन्छ। सो फ्रेन्ड्स, यदि तपाईँ लो ग्लाइसेमिक इन्डेक्स भनेको कम सुगर होइन, सुगर भनेको छुट्टै कुरा भयो, ग्लाइसेमिक इन्डेक्स भनेको छुट्टै कुरा भयो, जुन तपाईँलाई म एउटा यो ग्राफबाट अझै क्लियर गर्न चाहन्छु। अब हेर्न सक्नुहुन्छ, यदि कसैको कुनै पनि प्रोडक्टको ग्लाइसेमिक इन्डेक्स लो छ भने के हुन्छ, त्यो बिस्तारै स्टिडली रिलिज हुन्छ होइन, बिस्तारै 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 रिलिज हुन्छ र तपाईँको ब्लडमा सुगरको लेभललाई बढ्न दिँदैन। तर यदि हाई ग्लाइसेमिक इन्डेक्स छ भने त्यो हाम्रो शरीरमा एकैचोटि सबै ग्लुकोज आउँछ र ग्लुकोजको लेभल सट्टै बढ्छ होइन, एउटा स्पाइक दिन्छ, जसले गर्दा के हुन्छ भने डायबेटिक यदि हाई ग्लाइसेमिक इन्डेक्स छ भने डायबेटिक बिरामीहरूले लिनु मिल्दैन। तर हाम्रो लो ग्लाइसेमिक इन्डेक्स भएकोले डायबिटिसको बिरामीले पनि यो लिन सक्नुहुन्छ। यसमा 20 प्रकारको एसेन्सियल अमाइनो एसिड र मिनरल्सहरू, भाइटामिन र मिनरल्सहरू छ, जसले शरीरलाई नरिसमेन्ट दिन्छ, शरीरलाई प्रपर फङ्सनिङहरू जुन हाम्रो अर्गन्सहरू छ, हाम्रो सेल्सहरूलाई आफ्नो काम गर्नको लागि मद्दत गर्छ र हामीलाई एउटा वेट लुजको लागि मद्दत गर्छ। सँगै भेस्लिम सेकमा युनिकनेस के छ होइन, यसमा कुनै पनि किसिमको एडेड सुक्रोज छैन। सुक्रोज भनेको टेबल सुगर, जुन चिनी हामी खान्छौँ नि त्यसलाई सुक्रोज भनिन्छ, त्यस्तो एडेड चिनी छैन यसमा। 3.35 ग्राम फाइबर छ। र फ्रेन्ड्स, जहाँ फाइबरको कुरा आउँछ, फाइबरले के गर्छ, हाम्रो पेटमा भएको वाटरले एब्जर्ब गर्छ र हाम्रो एपाटाइटलाई कम गर्छ। हामीलाई के अरे भोक कम लाग्छ यदि फाइबर प्रशस्त मात्रामा खायौँ भने। र यदि भोक कम लाग्यो भने के हुन्छ भने तपाईँको हामी खाना कम खान्छौँ र त्यसले गर्दा के हुन्छ भने सुगर हाम्रो के अरे शरीरमा कम रिलिज हुन्छ र सँगै यसमा ट्रान्स फ्याट छैन, जुन कि एकदमै हानिकारक फ्याट हुन्छ। भेस्लिमको बेनिफिट के छ, यो बिस्तारै बिस्तारै हाम्रो शरीरमा एब्जर्ब हुन्छ, ग्लुकोज को एब्जर्प्सन गर्छ, जसले गर्दा के हुन्छ भने हाम्रो शरीरमा ग्लुकोजको लेभल हाई हुँदैन। सँगसँगै तपाईँ यो खाएपछि प्रोटिन प्रशस्त मात्रामा छ र फाइबर प्रशस्त मात्रामा छ, जसले गर्दा तपाईँलाई एकदमै फुल पेट फुल भएको, एकदमै पेट भरेको फिल हुन्छ लामो समयसम्मको लागि। त्यसपछि यसमा फाइबर भएकोले यसले गट फ्लोरा, जुन हाम्रो शरीर पेटमा भएको गुड ब्याक्टेरिया छ त्यसलाई पनि हेल्दी राख्छ र यसले एउटा गुड अमाउन्ट अफ प्रोटिन दिन्छ, 20 प्रकारको इसेन्सियल भाइटामिन्स एन्ड मिनरल्स दिन्छ र हाम्रो एउटा हेल्दी बडी मेन्टेनेन्सको लागि हामीलाई हेल्प गर्छ। डोजको कुरा गर्दाखेरि मिक्स 3 स्कुप, यहाँभित्र स्कुप हुन्छ एउटा, त्यो स्कुपबाट 3 स्कुप निकाल्ने, त्यसलाई 300 ml पानीमा सक्यो भने पानीमै खाने, 300 ml पानीमा मिक्स गरेर खाने। यदि तपाईँ होइन म पानीमा खान सक्दैन भने स्किम्ड मिल्क, मिल्कबाट फ्याट निकालिएको मिल्कमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, घोलेर खान सक्नुहुन्छ। सँगसँगै यो एउटा मिल रिप्लेसमेन्ट हो। सो तपाईँलाई यदि लाग्छ तपाईँ दिउँसो धेरै खानुहुन्छ भने तपाईँ दिउँसोको मिल रिप्लेस गर्न सक्नुहुन्छ, बट प्रिफरेबली डिनरलाई तपाईँ रिप्लेस गर्नुहोस्, किनभने राति हामी फ्री हुन्छौँ, राति अलिक बढी हामी खाइदिन्छौँ होइन। सो यदि रातिको खाना कन्ट्रोल गर्न सक्यौँ भने के हुन्छ, हामीले आफ्नो वेटलाई रिड्युस गर्नको लागि त्यसले बढी बेनिफिसियल हुन्छ। सो सक्दो तपाईँले रातिको डिनरलाई रिप्लेस गर्नुहोस्। भेस्लिम क्याप्सुलको कुरा गर्दाखेरि यसमा हुन्छ ओन्सिया भल्गारिस, जुन कि तपाईँको भोकलाई म्यानेज गर्नको लागि हेल्प गर्छ, धेरै भोक लाग्न दिँदैन, हङ्गर म्यानेज गर्छ। सँगसँगै यसमा हुन्छ गार्सिनिया क्याम्बोजिया, जसले तपाईँको शरीरमा फ्याट सिन्थेसिस हुने, फ्याट बनाउने इन्जाइम्सहरूलाई ब्लक गरिदिन्छ ताकि तपाईँको शरीरमा धेरै फ्याट नबनोस्। सँगै यसमा कोलियस सोकोलाई तपाईँको फ्याटलाई, जुन हाम्रो शरीरमा जुन फ्याट हुन्छ त्यसलाई इनर्जीमा परिणत गर्नको लागि हेल्प गर्छ, कन्भर्ट गर्छ र यसले हाम्रो एपेटाइट, हाम्रो भोकलाई सप्रेस गर्छ, हामीलाई भोक कम लाग्छ। अर्को जान्छौँ पाइपरिन, यसले हाम्रो बडीको मेटाबोलिजमलाई राम्रो बनाउँछ, इन्हेन्स बनाउँछ, जसले गर्दा के हुन्छ भने यदि हाम्रो बडीको मेटाबोलिजम राम्रो भयो भने हामी इजिली बडी के हुन्छ भने वेट लस गर्न सक्छौँ, त्यसले सपोर्ट गर्छ हामीलाई। सँगै अब यहाँ यसको बेनिफिट्स हेर्दाखेरि यसमा यसले मेटाबोलिजमलाई हाम्रो बढाउँछ, सँगसँगै हाम्रो क्यालोरी बर्न गर्नको लागि मद्दत गर्छ, हाम्रो शरीरमा एनर्जीको लेभललाई बढाउँछ, हाम्रो भोकलाई के अरे सप्रेस गर्छ, भोक कम लगाउँछ र सँगसँगै यो हाम्रो वेट म्यानेजमेन्टमा हामीलाई हेल्प गर्छ। यसको डोज भनेको 1 capsule 40 minute before every meal. तपाईँ यदि बिहानको खाना खाँदै हुनुहुन्छ भने खाना खानुभन्दा 40 मिनट पहिला क्याप्सुल खाइदिने, दिउँसो खाजा खाँदै हुनुहुन्छ भने खाजा खानुभन्दा 40 मिनट पहिला एक क्याप्सुल खाने र राति यदि खाना खाँदै हुनुहुन्छ भने खाना खानुभन्दा 40 मिनट पहिला एक क्याप्सुल खाइदिने। अर्को चाहिँ हामीसँग भेस्लिम टी। भेस्लिम टी भनेको तपाईँको एकदमै ग्रिन टी, ग्रिन कफी बिन्सहरू हुन्छ होइन, गार्सिनिया क्याम्बोजिया एक्सट्र्याक्टहरू हुन्छ जसले मेटाबोलिजम बुस्ट गर्छ, हाम्रो शरीरको मेटाबोलिजमलाई बढाउँछ, एन्टिअक्सिडेन्ट इफेक्ट दिन्छ होइन। र अर्को यसमा डेलिसियस हनी लेमन फ्लेभर छ जसले तपाईँलाई रिफ्रेस गर्छ र तपाईँले आफ्नो टी कफीलाई भेस्लिम टीले रिप्लेस गर्न सक्नुहुन्छ। अब यसको इन्ग्रिडियन्ट्सको कुरा गर्दाखेरि यसमा ग्रिन टी हुन्छ, ग्रिन टीमा क्याफिन र क्याटेचिन हुन्छ जसले बडीको मेटाबोलिजमलाई इन्क्रिज गर्छ, मेटाबोलिजमलाई बढाउँछ। सँगै यसमा ग्रिन बिन कफी हुन्छ जसले कार्बोहाइड्रेटको एब्जर्प्सनलाई हाम्रो पेटमा कम गरिदिन्छ। हाम्रो जुन हामी खाना खान्छौँ त्यो खाना हाम्रो पेटमा जान्छ र पेटमा यसले कार्बोहाइड्रेटको जुन एब्जर्प्सन हुन्छ, अब्सोर्प्सन हुन्छ त्यसलाई कम गरिदिन्छ र हाम्रो शरीरमा कम सुगर जान्छ। र अर्को यसमा हुन्छ गार्सिनिया क्याम्बोजिया एक्सट्र्याक्ट छ जसले भिसरल फ्याट, जुन मैले भनेको थिएँ भिसरल फ्याट जुन हाम्रो भित्रको फ्याट छ त्यसलाई रिड्युस गर्नको लागि मद्दत गर्छ। यसको डोज कुरा गर्दाखेरि 5 ग्राम भेस्लिम टी लिनुहोस्, यसलाई 180 ml hot or cold वाटरमा mix गर्नुहोस् र मजाले सिप लिनुहोस्। सिप लिएर आफ्नो बडीको मेटाबोलिजम बढाउनुहोस्, आफ्नो वेट कन्ट्रोल गर्नुहोस् र यसलाई तपाईँले आफ्नो टी र कफीलाई रिप्लेस गर्न सक्नुहुन्छ। So are you ready to take mission slim possible? यदि तपाईँ मिसन स्लिम पोसिबल लाई टेक गर्न चाहनुहुन्छ भने स्लिम रेन्ज हामीसँग अभाइलेबल छ, जसले तपाईँलाई स्लिम बनाउँछ, स्लिम बनाउनको लागि मद्दत गर्छ र वेट लुज गर्नको लागि पनि तपाईँलाई मद्दत गर्छ, वेट लुज गरेर तपाईँलाई स्लिम बनाउँछ। So look good, feel good, राम्रो देखौँ, राम्रो फिल गरौँ। Thank you so much, thank you everyone, thank you so much, thank you sir.
Thank you Basant sir, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति राम्रो तरिकाले तपाईँलाई एक्सप्लेन गरिदिनु भएकोमा। धेरैजना पार्टिसिपेन्टहरू आज धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ सप्लिमेन्टको बारेमा। यति राम्रो तरिकाले सरले एक्सप्लेन गरिदिनु भयो, सरले बताइदिनु भयो भनेर। फर्स्ट टाइम तपाईँले जब बसन्त सरले मिटिङ दिनुभएको थियो त्योभन्दा पछि सर हामीलाई 3-4 दिनमा नै तपाईँको माग भइसकेको थियो, तपाईँको डिमान्ड बढिसकेको थियो sir.
Thank you sir, thank you so much. होइन, अब मैले दिँदाखेरि यदि साथीहरूले बुझ्नुहुन्छ भने एकदमै यो मेरो लागि सर के अरे एकदमै ठुलो कुरा छ होइन, मैले बुझाउन सकेको छु साथीहरूलाई। र यदि कुनै कन्फ्युजन छ, कुनै क्वेरी छ भने प्लिज साथीहरू तपाईँहरू राख्न सक्नुहुन्छ।
च्याटमा सायद तपाईँलाई केही प्रश्नहरू सोधिराख्नु भएको छ होला, मलाई त्यस्तो लाग्छ सर। भेस्लिन सेक मोटाउनको लागि पनि हो भनेर सोध्नु भएको छ एकजना लिडरले।
मोटाउनको लागि युज गर्न सक्नुहुन्छ, तर त्यो सँगसँगै तपाईँले के गर्नुपर्छ भने यदि तपाईँले मोटाउनु छ भने भेस्लिन सेकसँगै तपाईँले हाई क्यालोरी डाइटहरू जस्तो तपाईँले म्याङ्गो लिन सक्नुभयो, बनाना लिन सक्नुभयो, जसमा हाई क्यालोरी डाइटहरू हुन्छ नि, त्यो तपाईँ सँगै लिनुभयो भने तपाईँले वेट गेन पनि गर्न सक्नुहुन्छ।
यस, अभियसली। पाइल्सको लागि चाहिँ के खानुपर्छ होला भन्नुभएको छ।
पाइल्समा मद्दत गर्ने भनेको तपाईँ एउटा निमले मद्दत गर्छ होइन, सँगसँगै एलोभेराले तपाईँको कन्स्टिपेसन हुन दिँदैन, फाइबर भयो होइन, त्यो सप्लिमेन्ट तपाईँले पाइल्स हेर्नुहोस्, पाइल्सलाई निको बनाउन सक्दैन, त्यो सिम्टोमेटिक रिलिफको लागि हामीलाई चाहिन्छ होइन। जुन हाम्रो पाइल्समा ब्लिडिङहरू भयो, पेनहरू हुन्छ, त्यसलाई सिम्टोमेटिक रिलिफको लागि तपाईँले यस्ता प्रोडक्टहरू लिन सक्नुहुन्छ, यो प्रोडक्टहरू।
किडनीलाई हेल्दी राख्नेको केही टिप्सहरू दिइदिनु होला भन्नुभएको छ।
एक्नेलाई हेल्दी राख्नको लागि सबभन्दा पहिला त हामीले एक्ने किन हुन्छ त्यो बुझ्नु पर्यो होइन। एक्ने तपाईँको जुन हामी बाहिर घुम्छौँ, जुन फोहोरहरू डस्टहरू हुन्छ हाम्रो स्किनभित्र छिर्छ होइन, हाम्रो स्किन पोरभित्र छिर्छ। र यदि हामीले आफ्नो स्किनको पोरहरूलाई, स्किनलाई सफा गर्न सकेनौँ भने के हुन्छ, त्यो त्यहीँ बसिरहेको छ र पछि त्यो पसको रूपमा बाहिर निस्किन्छ होइन। र त्यो के हुन्छ, त्यसलाई के भन्छ, हामी पिम्पल्स भन्छौँ। सो तपाईँले आफ्नो स्किनलाई सफा राख्नु पर्यो होइन, स्किनलाई टेक केयर गर्नु पर्यो। सँगै तपाईँले अब एलोभेरा भयो, हामीसँग एलोभेरा छ, सँगसँगै हामीसँग आम्ला छ, स्पाइरुलिना छ, यस्ता सप्लिमेन्ट्सहरू पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ। फेस वास युज गर्नुहोस्। र धेरै समस्या छ यदि पिम्पल्सहरूको पनि, एक्नेको भने हामीसँग ब्लेमिसेस जेल छ स्किन फर्मुला 9 को, त्यो तपाईँ युज गर्नुहोस्।
5 mm को स्टोन छ सर, के खाँदा राम्रो हुन्छ भन्नुभएको छ किडनीमा।
किडनीमा स्टोन छ भने sir aloe vera, one of the wonderful aloe vera भयो, ग्यानोडर्मा भयो, फ्ल्याक्स भयो, यो तपाईँ लिन सक्नुहुन्छ। मेनली तपाईँको स्टोनको लागि aloe vera is the best.
Uric एसिडको लागि प्लिज हेल्प मी भन्नुभएको छ।
युरिक एसिडको लागि सर जस्तो तपाईँले नुनी लिनु सक्नुहुन्छ होइन, त्यसपछि ग्यानोडर्मा भयो, फ्ल्याक्स भयो। सो नुनी भनेको तपाईँको युरिक एसिड कम गर्नको लागि एकदमै बेनिफिसियल कुरा, एकदमै बेनिफिसियल।
सर्पले ओके, सर्पले टोकेको असर खुट्टामा असर रहेको छ, त्यसको लागि के प्रयोग गर्न सकिन्छ भनेर सोध्नु भएको छ। सायद सर्पले टोकेको छ त्यसको असर खुट्टामा छ भन्नुभयो होला सर।
सर्पले टोकेको चाहिँ यदि असर खुट्टामा छ भने तपाईँ डिटोक्सिफिकेसनको प्रोडक्ट युज गर्नुहोस्, तपाईँले डिटक्स फुड प्याच युज गर्नुहोस्, त्यसपछि तपाईँ घेनोडर्मा र घेनोडर्मा युज गर्नुहोस्, सँगसँगै तपाईँ कर्क्युमिन युज गर्नुहोस्। सबभन्दा बेस्ट तपाईँको लागि डिटक्स फुड प्याच हुन्छ।
यस, अभियसली सर। ग्यानोडर्मा कर्क्युमिनहरू पनि लिनुभयो भने राम्रो हुनेछ है।
हजुर सर।
मेरो घाँटीमा ड्याड छ, ड्याड छ भनेको चाहिँ के हो सर?
घाँटीमा यदि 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 घाँटी सम्बन्धी समस्या छ या घाँटीमा केही सिस्टहरू छ भने सबभन्दा वन्डरफुल प्रडक्ट भनेको कर्क्युमिन प्लस ग्यानोडर्मा र फ्ल्याक्स लिनुहोस्।
यस, ब्लड ब्लड खराब भएपछि के खानुपर्छ भन्नुभएको छ?
ब्लड खराब भएपछि ब्लड प्युरिफाई गर्नु पर्यो। निम वन्डरफुल प्रोडक्ट छ हामीसँग होइन, ग्यानोडर्मा खानुहोस्।
Obviously. And foot patch.
Foot patch एकदम definitely sir.
Hello sir, 6 to 7 वर्षको बच्चाको अन्डको सुनिरहेको छ, कुन सप्लिमेन्ट लिन मिल्छ कि मिल्दैन भन्नुभएको छ?
के भन्छ सर?
6 देखि 7 वर्षको बच्चाको अन्डाको चाहिँ सुन्निएको छ अरे सर, सुजन भएको छ,
इन्फ्लामेसन भएको छ, उहाँलाई क्रिल दिनुहोस्। क्रिल र उहाँलाई हामीसँग छ कोलेस्ट्रम र क्रिल दिन सक्नुहुन्छ।
ओके, किडनीको डायलिसिसमा केही दिन मिल्छ कि मिल्दैन भन्नुभएको छ?
डिटक्स फुड प्याच बाहेक केही मिल्दैन।
महिलालाई ब्लिडिङ रोक्नको लागि के खानुपर्छ भनेर सोध्नु भएको छ?
महिलाको लागि सबभन्दा बेस्ट तपाईँको फ्ल्याक्स भयो, त्यसपछि सतावरी म्याक्स भयो।
ओके, एन्ड सुगर र ब्लड प्रेसर दुइटै छ, के खाँदा बेटर होला भन्नुभएको छ?
सुगर र ब्लड प्रेसर दुइटै छ भने निम, हामीसँग निम छ सुगरलाई ब्यालेन्स गर्नको लागि, र हामीसँग छ एलआरजी9 जसले तपाईँको ग्लुकोजको लेभललाई पनि स्टेबलाइज गर्छ र ब्लड प्रेसर पनि कम गर्छ। सँगसँगै हामीसँग फ्ल्याक्स छ जसमा फाइबर प्रशस्त मात्रामा छ, जसले डायबिटिज पनि कन्ट्रोल गर्छ र ब्लड प्रेसर पनि कन्ट्रोल गर्नको लागि हामीलाई हेल्प गर्छ।
दाँत दुख्दा वा गिजा सुन्निएको इन्फेक्सनमा के गर्ने सर भन्नुभएको छ?
दाँत सुनिन्छ भने सबभन्दा पहिला तपाईँ ज्ञानो टुथपेस्टले ब्रस गर्नुहोस् होइन। चाहिँ यो दाँतमा पेन छ भने तपाईँले ऊ लिन सक्नुहुन्छ, के भन्छ हाम्रो नुनी लिन सक्नुहुन्छ।
लिभर खराब छ सर, के खाँदा राम्रो होला भन्नुभएको छ?
सर अब लिभर खराब छ भने यो यसको यस्तो छ सर, अब लिभर खराबलाई त यस्तो हुन्छ, लिभरले सबै कुरा मेटाबोलाइज गर्ने हो पहिला। यदि तपाईँको लिभरमा प्रब्लम छ भने मेटाबोलिजम राम्रो हुँदैन होइन, फुडहरू तपाईँको राम्रो डाइजेस्ट हुँदैन। सो लिभर डिटोक्सिफाईको लागि तपाईँले कर्कुमिन ग्यानोडर्मा दुईटा प्रोडक्ट मजाले युज गर्न सक्नुहुन्छ।
सर फाइबर खाँदा पेट भरिएको जस्तो हुन्छ किन होला? मैले वार्म वाटरको साथमा सेवन गरेको छु र साथै पानी पनि दिनमा 3-4 लिटर पिने गर्छु, तैपनि यस्तो किन भएको होला मैले बुझ्न सकिएन, कृपया बुझाइदिनु होला भन्नुभएको छ।
फाइबर यदि तपाईँ लिँदै हुनुहुन्छ र पानी पनि तपाईँ प्रशस्त मात्रामा लिनुहुन्छ भने त्यस्तो समस्या नआउनु पर्ने हो। फाइबर लिएपछि तपाईँले यदि कन्स्टिपेसन हुन्छ भने त्यसले के सो गर्छ कि तपाईँले पानी प्रशस्त मात्रामा खानु भएको छैन।
ओके, पानी।
किनभने फाइबरले त्यो पानीलाई एब्जर्ब गर्ने हो, पानीलाई के अरे आफूभित्र तान्ने हो, पानीलाई तानेर त्यो फुल्छ होइन, स्वेलिङ हुन्छ त्यो। यदि स्वेलिङ भएपछि त्यो इजिली के हुन्छ, पास हुन्छ। यदि तपाईँले पानी प्रशस्त मात्रामा खानु भएन भने त्यसले फाइबरले प्रशस्त मात्रामा पानी पाउँदैन, स्वेलिङ हुँदैन र त्यो प्रशस्त मात्रा त्यो इजिली बाहिर निस्किँदैन होइन, एक्सपेल हुँदैन र तपाईँलाई कन्स्टिपेसन भएको फिलिङ हुन्छ।
ओके सर, मेरो आज मात्र चेक जाँच गरेको हो, मेरो पित्तथैलीमा 6 mm र किडनीमा 8 mm को पत्थरी देखाएको छ, कुन सप्लिमेन्ट खाँदा राम्रो होला भन्नुभएको छ?
हो सर, पित्तथैलीको लागि तपाईँभन्दा बेस्ट तपाईँ त एक्सपिरियन्स गर्नु भएको छ होइन।
हजुर।
सो अब किडनी स्टोनको लागि सप्लिमेन्ट्स भनेको तपाईँले अब जस्तो एलोभेरा लिन सक्नुभयो होइन, एलोभेरा सँगसँगै ग्यानोडर्मा लिन सक्नुभयो, त्यसपछि तपाईँले अब के अरे क्रिल ओइल लिन सक्नुहुन्छ, फ्ल्याक्स लिन सक्नुहुन्छ। पित्त थैलीको जस्तो राम सरले अस्ति नै आफ्नो एक्सपिरियन्स भन्नुभएको थियो कि उहाँको मम्मीको एकदमै के अरे हराएरै गयो होइन। सो सर एकचोटि हजुर पनि सेयर गरिदिनु होला आफ्नो एक्सपिरियन्स यसमा।
यस, बसन्त सरले जो भन्नुभएको छ त्यसको साथमा तपाईँले ग्यानोडर्मा एन्ड फुड प्याच होइन, यो चिजलाई पनि युज गर्नुहुन्छ भने अभियसली सबैलाई रिजल्ट पाइन्छ भनेर हामीले चाहिँ 100% नि स्योर गर्न सकिँदैन, बट तपाईँले ट्राई गर्न सक्नुहुन्छ, right Basant sir?
Yes sir, definitely sir.
Sir, वोमेनको डिम्बाशयको क्यान्सरको लागि के दिँदा बेस्ट होला भन्नुभएको छ?
जहाँ पनि सर ट्युमरको कुरा आउँछ, क्यान्सरको कुरा आउँछ, तिनवटा प्रोडक्ट छुटाउनु भएन हामीले, ग्यानोडर्मा, कर्क्युमिन प्लस र aloe vera.
Okay, Ganoderma, curcumin plus and aloe vera And साथमा फुड प्याच पनि दिँदा अझै राम्रो हुन्थ्यो कि है?
plus र aloe vera. फुड प्याच दिँदा हुन्छ, सँगै तपाईँले फ्ल्याक्स पनि एड गर्न सक्नुहुन्छ त्यसमा।
यस, अभियसली। भेस्लिम सेकको रिजल्ट आउन चाहिँ कति दिन लाग्छ होला भनेर सोधिराख्नु भएको छ धेरै पटक।
भेस्लिम सेकको रिजल्ट आउनु तपाईँले भेस्लिम सेक यदि प्रोपरली युज गर्नुभयो भने तपाईँले एक महिनामा 2 देखि 3 केजी वेट लुज गर्न सक्नुहुन्छ।
ओके, अनि उहाँले एक्सर्साइजमा पनि ध्यान दिन जरुरी छ होला सर, राइट?
एकदम सर, एक्सर्साइज त आफूलाई बडीलाई फिट राख्नको लागि गर्नै पर्यो होइन। एक्सर्साइजले पनि मेटाबोलिजमलाई बढाउँछ, सो हेल्प गर्छ एकदम त्यसले।
अभियसली, किनकि मलाई लाग्छ कि 40% तपाईँले सप्लिमेन्टबाट रिजल्ट पाउनुहुनेछ भने 60% रिजल्ट तपाईँको आफ्नै हातमा छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर, एकदम सर।
सही हो?
हजुर सर, डेफिनेटली सर।
किनकि त्यो 60%मा उहाँको एक्सर्साइज र उहाँको डाइटिङ प्लानिङ भएन भने सायद उहाँले रिजल्ट पाउन अलिक डिफिकल्ट हुनसक्छ सर है।
हजुर हजुर।
Thank you sir. मलाई एकदमै ग्यास्ट्रिकले हो कि केले हो बार बार डकार आएको आइ हुन्छ, मैले के खाँदा राम्रो हुन्छ भन्नुभएको छ।
यो ग्यास्ट्रिकको समस्या छ भने स्पाइरुलिना भयो, त्यसपछि एलोभेरा भयो, त्यसपछि हामीसँग आम्ला छ र तपाईँले फाइबर लिन सक्नुहुन्छ।
ओके, कोलेस्ट्रोलको लागि के युज गर्ने भन्नुभएको छ? फ्ल्याक्स।
कोलेस्ट्रोलको लागि फ्ल्याक्स र क्रिल यदि तपाईँको लेभल धेरै हाई छ भने दुइटै युज गर्दा बेटर हुन्छ होइन। अलिकता मात्रै हाई छ भने तपाईँले flax one of the best product छ हामीसँग।
खाना खाइसकेपछि पेट एकदमै फुल्छ अरे सर, के खाँदा राम्रो होला भन्नुभएको छ।
खाना खाइसकेपछि पेट एकदमै फुल्छ भने तपाईँ उहाँको सबभन्दा पहिला त के हेर्नु पर्यो भने एक्चुली थाइरोइड चेक गर्नु पर्यो होइन।
ओके
थाइरोइडले पनि तपाईँको एकदमै पेट ऊ हुन्छ, टाइट टाइट हुन्छ, एकदम पेट तपाईँको तन्किन्छ, समस्या हुन्छ होइन। सो एकचोटि अब उहाँलाई यदि ग्यास्ट्रिक छ भने त त्यो पेट सम्बन्धी त प्रोडक्ट तपाईँको आम्ला भयो, एलोभेरा भयो, स्पाइरुलिना भयो र फाइबर भयो।
ओके
यदि तपाईँको एकदमै गाह्रो छ, एकदम ग्यास पुरै फिल भएको हुन्छ, तपाईँको पेट एकदम तानेको हुन्छ भने त्यो थाइरोइड पनि चेक गर्दा हुन्छ।
ओके, मेरो मम्मीलाई प्रेसरले हानेर कान बन्द भएको छ भन्नुभएको छ,
हजुर।
के खाँदा राम्रो होला भन्नुभएको छ सर?
त्यसो प्रेसरले हानेर तपाईँको जुन कान ऊ भएको छ भने त्यसमा मेन प्रोडक्ट तपाईँले फ्ल्याक्स पनि युज गर्न सक्नुभयो होइन। फ्ल्याक्स भयो, त्यसपछि तपाईँको कान सम्बन्धी समस्या छ भने के अरे कोइन्जाइम Q10 तपाईँले युज गर्न सक्नुभयो होइन। त्यो सँगसँगै तपाईँले ग्यानोडर्मा युज गर्न सक्नुहुन्छ। किनभने जति पनि कम्बिनेसन हुन्छ एउटा डिटक्सको प्रोडक्ट चाहिँ राख्नुपर्छ हामीले सँगसँगै आफ्नो कम्बिनेसनमा।
हामीलाई युट्युबमा सोधिराख्नु भएको छ, ग्यास्ट्रिकमा नोनी एलोभेरा कोम्बायोटिक्स फाइबर खाएपछि पेटमा दुखाइ हुन्छ, केही सुझाव दिनु होला भन्नुभएको छ।
नुनी, एलोभेरा, फाइबर र कम्बायोटिक्स।
यस, कम्बायोटिक्स नोनी एलोभेरा कम्बायोटिक्स फाइबर खाएपछि पेट दुख्छ सुझाव दिनु होला भन्नुभएको छ।
तपाईँले फाइबर खाएपछि पानी प्रशस्त मात्रामा खानुहोस्। यदि पानी खानु भएन भने कन्स्टिपेसन हुन्छ, पेट दुख्छ, पेट तपाईँ घोचेको जस्तो पनि फिल हुन्छ, किनभने फाइबर डाइजेस्ट हुँदैन। कम्बायोटिक्सले तपाईँको गुड ब्याक्टेरिया गटलाई एकदमै राम्रो गर्छ। तपाईँ एकचोटि वाटर इन्टेकमा ध्यान दिनुहोस्।
अभियसली। एन्ड दाग खुजुलीको लागि धेरै पटक धेरैले सोधिराख्नु भएको छ सर, एलर्जी।
एलर्जीको लागि तपाईँको आफ्नो इम्युनिटी इन्हेन्स गर्नु पर्यो, इम्युनिटी बुस्ट गर्नु पर्यो। त्यसको लागि तपाईँले चाहिन्छ एउटा फर्स्टमा त स्पाइरुलिना चाहियो, त्यसपछि एउटा निम चाहियो होइन। त्यो तपाईँले आम्ला युज गर्न सक्नुहुन्छ।
कहिल्यै निको नहुने एलर्जी छ, के खाँदा ठिक हुन्छ भन्नुहुन्छ। अब उहाँले आफै भन्नुहुन्छ कहिल्यै निको नहुने, के नखानुहोस्।
यस्तो छ हेर्नुहोस्, एलर्जीलाई निको कहिले पनि हुँदैन। एलर्जी कन्ट्रोल गर्ने हो, रोकथाम गर्ने हो। एलर्जी निको हुँदैन।
अभियसली।
त्यो एलर्जीलाई त रोकथाम गर्नको लागि तपाईँको इम्युनिटी राम्रो हुनु पर्यो। इम्युनिटी यदि बुस्ट गर्नु छ भने हामीसँग स्पाइरुलिना छ, नुनी छ, त्यसपछि कोलेस्ट्रम छ, हामीसँग आम्ला छ, एलोभेरा छ,
यस, ग्यानोडर्मा छ है।
ग्यानोडर्मा छ।
Yes, thank you. And sir मलाई आधा टाउको दुख्छ, त्यसमा के भन्नुभएको छ? यसमा त मैले अनुभव पाए अनुसार बसन्त सर, तपाईँले एकचोटि दिन मिल्ने नमिल्ने भनिदिनु होला। मेरो दिदीलाई पनि लगभग 12-14 सालदेखि यस्तो समस्या थियो, आधा कपाल दुख्ने, माइग्रेन होइन। मैले ग्यानोडर्मा उहाँलाई रेकमेन्ड के गरेको थिएँ, ग्यानोडर्मा नोनी फ्ल्याक्स क्रिल, एकदमै रिजल्ट आयो सर।
हजुर, एकदम बेस्ट हो सर यो।
ओके, सो सीता साई म्याम तपाईँले पनि यो चारवटा प्रडक्ट युज गर्न सक्नुहुन्छ, ganoderma, noni and krill oil, त्यसपछि फ्ल्याक्स ओइल होइन। यो चार प्रडक्टले तपाईँलाई एकदमै राम्रो रिजल्ट आउनेछ।
एकदम सर त्यो चाहिन्छ नि, किनभने तपाईँको अब ग्यानोडर्मा डिटोक्सिफाई गर्छ होइन, त्यसपछि तपाईँको नुनीले पेन कन्ट्रोल गर्नको लागि मद्दत गर्छ होइन, र सँगसँगै क्रिल र फ्ल्याक्सले तपाईँको त्यसमा फ्याट हुन्छ, हाम्रो टाउकोमा ब्रेनमा टाउकोमा के हुन्छ फ्याट हुन्छ।
माइग्रेन। हजुर,
सो त्यसले हाम्रो तपाईँको यो नर्भहरूलाई पनि राम्रो गर्छ होइन। सँगै तपाईँले यदि एड गर्न चाहनुहुन्छ भने एउटा कोएन्जाइम Q10 पनि एड गर्न सक्नुहुन्छ।
थाइरोइडको लागि 40+ एजमा के दिँदा राम्रो होला भन्नुभएको छ?
थाइरोइडको लागि ग्यानोडर्मा छ, फ्ल्याक्स छ, नुनी दिन सक्नुहुन्छ।
के then रेगटा लाउनेको लागि के खानुपर्छ भन्नुभएको छ?
रिङ्गटा लाग्नेको लागि सर त त्यो क्रिल र फ्लेक्स खानै पर्यो होइन, सँगसँगै एउटा तपाईँको कोइन्जाइम क्युटेन खानु पर्यो।
हजुर।
र प्रोपर ब्लड सप्लाईको लागि एलर्जिन खाएको पनि बेटर।
ओके, 12 वर्षको बाबुको कपाल फुलेर सेतै भएको छ अरे सर।
12 वर्षको बाबु कपाल फुलेको छ?
हजुर।
आम्ला, आम्ला, आम्ला is the best.
Okay, मुटुमा असर छ, मुटुमा दाग छ, त्यसको लागि कुन प्रोडक्ट युज गर्नुपर्छ भन्नुभएको छ?
मुटुमा के असर छ?
यस, दाग दाग।
ए दाग छ मुटुको लागि त हाम्रो सबभन्दा बेस्ट प्रोडक्ट भनेको तपाईँले एउटा त्यस्तो छ भने ग्यानोडर्मा लिन सक्नुहुन्छ, त्यसले डिटोक्सिफाई गर्छ होइन। त्यसपछि कर्क्युमिन प्लसले पनि हाम्रो मुटुलाई प्रोटेक्ट गर्छ, सँगै तपाईँले के अरे क्रिल र फ्लेक्स पनि लिन सक्नुहुन्छ।
सर क्युटेन पनि लिँदा हुन्छ?
एकदम बेस्ट सर।
ओके, बिहे गरेको 18 वर्ष भयो, बच्चा भएको छैन, केही सम्भावना हुनसक्छ भन्नुभएको छ?
सम्भावना हुन्छ, पोसिबिलिटी जहाँ पनि छ होइन, कहिले पनि हार मान्नु हुँदैन, पोसिबिलिटी छ। त्यसको लागि हजुरले सबभन्दा पहिला त कोइन्जाइम Q10 first, त्यसपछि चाहिन्छ हामीलाई क्रिल ओइल, क्रिल र फ्लेक्स दुइटै लिनुहोस् होइन, सँगसँगै तपाईँले ग्यानोडर्मा लिनुहोस्।
और एलर्जी नै नछुटाउनु होला।
र यदि फिमेल हुनुहुन्छ एलर्जी नै लिनुहोस्, फिमेल हुनुहुन्छ भने शतावरी म्याक्स लिनुहोस्।
यस, खुट्टाको पैतला पोलेकोमा चाहिँ के खाँदा हुन्छ भन्नुभएको छ?
खुट्टाको पैताला पोलेकोमा सर हामीले खानुपर्ने भनेको कोलाजन र ग्लुकोसामाइन, सँगसँगै फ्ल्याक्स लिनुपर्छ।
अलरेडी हार्ट एट्याकको लागि चाहिँ के खाँदा राम्रो होला भन्नुभएको छ?
अलरेडी हार्ट एट्याक भइसकेको छ?
हजुर।
अलरेडी हार्ट एट्याक भइसकेको छ भने उहाँले क्रिल, फ्ल्याक्स र कोइन्जाइम Q10 एलर्जिन चारटै।
ओके, सायद मलाई लाग्छ कि बाँकीको सब कमन क्वेसनहरू जस्तो लाग्छ सर।
त्यस्तै त्यस्तै क्वेसन छ। हजुर हजुर।
तपाईँले पनि हेरिराख्नु भएको छ होला।
हजुर।
हामीले दुई तिन पटक जसको उत्तर दिइसकेका छौँ त्यो प्रश्नलाई पनि फेरि सोधिराख्नु भएको छ जस्तो लाग्छ। यदि तपाईँहरूले फेरि पनि सेटिस्फाई हुनुहुन्न भने हाम्रो बसन्त सरले आफ्नो मेल आइडी सायद प्रोभाइड गरिदिनुहुन्छ होला या वाट्सएप नम्बर, उहाँलाई तपाईँले कुनै पनि रिपोर्ट छ भने रिपोर्ट दिनुभयो भने सरले चाहिँ मलाई लाग्छ आफ्नो बेस्ट तपाईँलाई प्रोभाइड गर्नुहुनेछ। Am I right sir?
Sure sir, तपाईँले कुनै पनि बेला कन्ट्याक्ट गर्नुहोस् होइन, मेरो मेल आइडीमा भनिदिन्छु होइन सर।
च्याट गरिदिनु होला सर।
हुन्छ सर।
च्याटमा चाहिँ मिटिङ ग्रुप गर्नु क्लिक गर्नु होला, त्यसपछि गरिदिनु एभ्री वानलाई जानेछ। टन्सिलको लागि चाहिँ के युज गर्दा होला बेस्ट होला भन्नुभएको छ?
टन्सिलको लागि सबभन्दा बेस्ट पर्छ सर कर्क्युमिन प्लस हामीसँग।
Okay, curcumin plus. मोटाउनको लागि के खाने भन्नुभएको छ? मोटाउनको लागि त म पनि पहिला एकदमै दुब्लो थिएँ, हेर्नुहोस् मेरो एक्सपिरियन्स सेयर गरौँ भने पनि मैले चाहिँ तपाईँले खान मिल्छ मिल्दैन बसन्त सरले यसमा उ गर्नुहुनेछ। मैले दिनमा 6 to 8 colostrum खान्थेँ बसन्त सर।
हजुर हजुर हो सर।
होइन, 6 देखि 8वटा कोलोस्ट्रम दुधमा हालेर एन्ड कहिलेकाहीँ एलआर्जिनाइन पनि लिन्थेँ and calcium and spirulina. Obviously sir मेरो वेट गेन भएको हो, म पहिला एकदमै दुब्लो थिएँ हेर्नुहोस् होइन, अनि म कहिल्यै पनि कहिल्यै सर म 55 भन्दा माथि कहिल्यै पुगेको थिएन।
हजुर सर। हजुर।
पछि मैले यो प्रोडक्टहरू युज गरेर नै 60 लगभग 64सम्म 65सम्म हाइएस्ट पुगेको छु सर म। तर कोलोस्ट्रम मैले 6 to 8 capsule एक दिनमा लिन्थेँ कोलोस्ट्रम। एन्ड त्यो कोलोस्ट्रमलाई पनि मैले के गर्थेँ, खोलेर त्यसको पाउडरलाई दुधमा मिक्स गरेर चाहिँ त्यसरी पिउँथेँ मैले।
हजुर।
And spirulina and L-arginine calcium.
एकदमै सर, स्पिरुलिना खाना खाएपछि लिनुहोस् होइन। र कोलेस्ट्रम सबभन्दा बेस्ट प्रोडक्ट सर। कोलेस्ट्रमले एकदमै तपाईँको फिजिकल डेभलपमेन्टको लागि एकदमै वन्डरफुल प्रोडक्ट छ सर त्यो।
यस, साथमा मैले प्रोटिन पनि लगेको थिएँ बसन्त सर।
प्रोटिन छ हामीसँग। हजुर हजुर।
छातीको समस्या छ भन्नुभएको छ, छातीमा के चाहिँ समस्या थाहा भएन सर?
छातीको समस्या छ भने तपाईँले एउटा नुनी र कर्क्युमिन प्लस ग्यानोडर्मा तिनवटा चाहिँ युज गर्नुहोस्।
मेरो हजुरआमाको एउटा मात्र किडनी बचेको छ, सो उहाँलाई डायबिटिस र प्रेसर हाई पनि छ। उहाँको डक्टरले बाहिरको केही पनि मेडिसिन नदिनु भनेको छ। यस्तो अवस्थामा उहाँले के लेख्नु भएको छ? च्याट नै हराइसकेछ।
त्यसमा उहाँलाई sir detox food patch.
Okay, नदिनु भन्नुभएको छ। उहाँलाई प्रेसर र डायबिटिसको लागि हामीले के दिन मिल्छ भन्नुभएको छ?
उहाँले डिटक्स फुड प्याच मात्रै दिउँ sir.
Detox food patch.
हजुर, किडनीमा हामीले रिस्क लिनु हुँदैन।
अभियसली आमालाई युरिक एसिड, ग्यास्ट्रिक, हड्डी खिएको सबैको लागि के खाने?
आमालाई अब युरिक एसिड, हड्डी खिएको, त्यसो भए तपाईँले आमालाई चाहियो नुनी चाहियो होइन, फ्ल्याक्स चाहियो, त्यसपछि कोलाजन चाहियो, ग्लुकोसामाइन चाहियो।
सास रोकिने समस्या छ, त्यसको लागि चाहिँ के लिँदा राम्रो होला भन्नुभएको छ?
सास रोकिने समस्या छ भने कर्क्युमिन प्लस ग्यानोडर्मा फ्ल्याक्स।
यस, ओके, मलाई लाग्छ यति नै हुन् सर प्रश्नहरू। बाँकीको लागि तपाईँले आफ्नो डिटेल सेयर गरिदिनु भएको छ। सायद बसन्त सरको मेल आइडी तपाईँले पाइसक्नु भएको छ।
हजुर हजुर।
एन्ड काठमाडौँमा हुनुहुन्छ भने एभ्री सटरडेको दिन मेबी कहिलेकाहीँ सर बाहिर भएपछि अलग बात हो, कुरा हो, अदरवाइज एभ्री सटरडे काठमाडौँमा उहाँ हेड अफिसमा आएर सप्लिमेन्टको बारेमा, प्रोडक्टको बारेमा उहाँले डिटेलमा जानकारी सेयर गरिराख्नु भएको हुन्छ। तपाईँहरूले काठमाडौँको अफिस या फिर भिआइपी प्रोग्रामहरू हाम्रो नेपालमा जब हुन्छ, हाम्रो बसन्त सर पनि सायद समटाइम भिआइपीमा पनि उहाँ आइराख्नुहुन्छ। सो तपाईँले उहाँको मिटिङहरूलाई, क्लासहरूलाई एटेन्ड गर्नुभयो भने अझै प्रडक्टको बारेमा धेरै जानकारी पाउन सक्नुहुनेछ। Yes sir?
Yes sir, sure sir.
मेरो दाइलाई हेपाटाइटिस बी पोजिटिभ छ, त्यसको लागि चाहिँ कुन सप्लिमेन्ट भन्नुभएको छ?
हेपाटाइटिस बी पोजिटिभ छ भने उहाँलाई एउटा त डिटक्स फुड प्याच दिनु पर्यो सर, एउटा के अरे curcumin plus.
Okay, so thank you so much Basant sir. तपाईँ यस्तो बिजी सेड्युलको बावजुद पनि समय निकालेर यति सरल तरिकाले एक्सप्लेन गरिदिनु भएकोमा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you sir.
आगामी दिनमा फेरि हामी तपाईँसँग यसरी नै नलेजको अपेक्षा राखिराख्नेछौँ। Thank you so much.
Welcome sir, welcome.
Okay, thank you so much everybody. मलाई लाग्छ तपाईँहरू सबै तपाईँहरूको प्रश्नको उत्तर म्याक्सिमम् तपाईँहरूले पाइसक्नु भएको छ होला। फेरि पनि पाउनु भएको छैन भने जो हाम्रो कम्पनीको एसएम हुनुहुन्छ मिस्टर बसन्त चौधरी सर, उहाँलाई तपाईँले उहाँको मेल आइडीमा सम्पर्क गरेर नबुझेको कुराहरू पर्सनली पनि तपाईँहरूले उहाँसँग बुझ्न पाउनुहुनेछ, हामीहरूलाई पनि सोध्न सक्नुहुनेछ। So thank you so much. यति भन्दै आजको हाम्रो हेल्थ सप्लिमेन्टको ट्रेनिङ यहीँ सकिएको छ। लास्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि बसन्त सरले तपाईँलाई सप्लिमेन्टको बारेमा, प्रडक्टको बारेमा सेयर गर्नुभयो, it's not medicine, यो कुनै औषधि होइन। हेर्नुहोस्, तपाईँहरूले यो औषधि भनेर कसैलाई नदिनु होला है, मेडिसिन भनेर कसैलाई नदिनु होला, यो भनेको सप्लिमेन्ट हो। सो सप्लिमेन्टको बारेमा बुझ्नु भएको छैन भने तपाईँहरूले अझै स्टडी गर्नु होला। यो हाम्रो भिडियो अलरेडी युट्युबमा पनि छ, युट्युबमा गएर तपाईँले रिपिट अगेन अगेन यो भिडियोलाई हेर्न सक्नुहुन्छ, जहाँ सप्लिमेन्टको बारेमा अझै धेरै तपाईँले जानकारी पाउन सक्नुहुनेछ। एन्ड लास्टमा मलाई के लाग्छ भने स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। हेर्नुहोस्, बसन्त सरले हामीलाई यति राम्रो तरिकाले एक्सप्लेन गरिसक्नु भएको छ, राइट? त्यो हामी महिनामा, दिनमा, वर्षमा हेर्नुहोस्, जाँड रक्सीमा, तम्बाकुमा, गुटकामा नजाने वर्षभरिमा हामी हजारौँ लाखौँ रुपियाँ खर्च गरेका हुन्छौँ, हेर्नुहोस्, राइट? यदि त्यही पैसालाई तपाईँले सेभिङ गरेर, बचत गरेर आफ्नो स्वास्थ्यको लागि सप्लिमेन्टमा अगर तपाईँले महिनामा 2-4 महिनामा सप्लिमेन्ट खाइराख्नुहुनेछ भने, जसै अघि बसन्त सरले भन्नुभयो, हामी लाखौँ करोडौँ रुपियाँ हस्पिटलमा खर्च गर्छौँ, हस्पिटलमा धाइराख्छौँ, 5 स्टार हस्पिटलमा गएर, राइट, बेडमा गएर हामीले बेड रेस्ट लग्नुपर्ने अवस्था आएको हुन्छ धेरैजनाको जिन्दगीमा। त्यस्तो अवस्थाबाट हामी बच्न सकिन्छ यदि तपाईँले सप्लिमेन्टलाई प्रयोग गरिराख्नुहुनेछ भने, right? So thank you so much everybody. तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु र सप्लिमेन्ट प्रयोग गर्नुहोस् र स्वस्थ रहनुहोस्, आफू पनि स्वस्थ रहनुहोस् र आफ्नो परिवारलाई पनि र आफ्नो साथमा आएका बिजनेस पार्टनरहरूलाई पनि स्वस्थ राख्नुहोस्। Thank you. यति भन्दै आफ्नो ख्याल राख्नुहोला, आफ्नाहरूको पनि ख्याल राख्नुहोला। Thank you everybody. Wish you well. Thank you.